अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे वत्सलां शक्तिमातरम्। सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। तन्त्र चर्चा परिवारले हरेक हप्ताको मङ्गलबार रात्रि 8 बजे आयोजना गर्दै आएको तन्त्र परिचर्चा श्रृङ्खलाको आज 292औं श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण भद्र महिला एवं सज्जनवृन्दमा म हार्दिक नमस्कार टक्र्याउँछु। महानुभावहरू, आजको श्रृङ्खलामा हामीले नयाँ ठिमीको विश्वेश्वर वप्पा महादेवको बारेमा हामीले चर्चा गर्दैछौँ। आज हामीले आमन्त्रण गरेका अतिथि हुनुहुन्छ संस्कृतिविद डाक्टर निर्मला पोखरेलज्यू। उहाँले नयाँ ठिमीस्थित वप्पा महादेव विषयमा आज यो तन्त्र चर्चाको 292औं श्रृङ्खलामा आफ्नो प्रवचन राख्नुहुनेछ र यो कार्यक्रमको संक्षेपमा रूपरेखा पनि निवेदन गर्छु। कार्यक्रमको पूर्वखण्डमा करिब 40 मिनट जति आजका प्रवचनकर्त्री डाक्टर निर्मला पोखरेलज्यूले आफ्नो प्रवचन विषयमा राख्नुहुनेछ र तत्पश्चातको समय करिब 10-15 मिनट हामी अन्तर्क्रिया गर्नेछौँ। महानुभावहरू, यो कार्यक्रम तन्त्र चर्चा परिवार फेसबुकबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। यति निवेदन गर्दै महानुभावहरूले आफ्नो भिडियोलाई यथासम्भव अन राखिदिनु हुनको लागि अनुरोध गर्छु। आफ्नो अडियोलाई अनिवार्य अफ राख्नुहोला। धन्यवाद।
अब सुरु गरौँ त?
हजुर म्याडम, हजुर।
हुन्छ, नमस्कार सबैजनामा। अब आज मैले यो मेरो घर नजिकै नयाँ ठिमीमा विश्वेश्वर महादेव तर वप्पा महादेव भनेर प्रसिद्ध रहेको महादेवको सम्बन्धमा केही जानेसम्म म यहाँ प्रस्तुत गर्न गइरहेको छु। अब कतिजनालाई अझ त्यसको बारेमा थाहा होला। म यहाँ आएको त भर्खरै 5 वर्ष भयो। त्यो सिलसिलामा लगभग मिलेसम्म दिनै दिनै जस्तो नै त्यहाँ जाने गरेको छु मैले र तिनै वप्पा महादेवको बारेमा केही कुरा बोल्न गइरहेछु। अब सुरु गर्छु म। यहाँ सेयर कतातिर पुग्यो? अघि सेयर भएको। ए मन्ता, ए मन्ता, यता आऊ त। यहाँनिर अघिको त्यो सेयर गरेको कहाँनिर त्यही ठाउँमा पुर्याउ त। अब यहाँ सेयर गर त अघिको स्लाइडलाई। ल।
तर तपाईँको उ नै गयो त।
के भयो?
तपाईँको भिडियो देखिरहेछ?
यो चाहिँ देखिनु पर्यो, मलाई नदेखेर त केही पनि हुँदैन।
यो देखिरह होला।
छैन, छैन,
छैन, छैन। निर्मलालाई मात्रै देखाएको छ। निर्मलाजीले देखाएको छ, अरू छैन।
पख्नुहोस् है त। कता गएछ त? The meeting is being live streamed. Okay. के थिच्नु भयो त तपाईँले? सेयर एकछिन स्टप सेयरिङ।
केही थिचेको छैन मैले। अघि उताबाट स्टप गर्नुभएको थियो सन्दीपजीले।
ए, को भएछ त? स्टप सेयरिङ गर्छु अनि फेरि सेयर गऱ्यो भने हुन्छ कि?
यहाँ यो सेयर आइरहेछ फेरि।
तर यहाँ दुईटा छ नि त। अहिले देखियो? पख्नु, पख्नु।
डबल स्क्रिन देखिएको छ। हजुर।
ल, अब देखियो होला। देखियो?
देखिन त देखियो, डबल स्क्रिन देखिएको छ।
डबल स्क्रिन देखेको छ।
ल, भयो, भयो, भयो।
भयो?
हजुर।
यो हटाउनु।
यो हटाउनु।
अहिले देखियो?
हजुर, देखिया छ। हजुर।
डबल स्क्रिन भयो कि?
छैन।
ल, अब लिएर जाऊ त मन्ता यसलाई। ल। हजुर, जानुस् अब। हो, हो, हजुर, जानुस्, ल, जानुस्।
कति राम्रो देखेको साना, कस्तो मन पर्यो मलाई।
अब विश्वेश्वर महादेवलाई वप्पा महादेव, विश्वेश्वर महादेव चाहिँ खास गरिकन त्यो कसैले पनि भन्दैन, त्यहाँ अभिलेख हुँदी अरूले विधिपूर्वक भन्नुपर्दा मात्रै विश्वेश्वर महादेव हो, नत्र वप्पा महादेव भनिन्छ र बप्पा टोल भनेर नै चिनिन्छ त्यो टोललाई पनि। सन्दीपजी, सुनिएको छ मैले भनेको?
छ म्याडम, राख्नुहोस् राख्नुहोस् यहाँले।
यो चाहिँ अब नयाँ ठिमीस्थित वडा नम्बर 4 मा वप्पा महादेव नामले प्रसिद्ध विश्वेश्वर महादेव चाहिँ यस क्षेत्रका ख्यातिप्राप्त देवतामध्ये एक हुन्। काठमाडौँ, भक्तपुर, ललितपुर पछिको चौथो ठुलो सहर यो मध्यपुर ठिमी हो। यही क्षेत्रमा रहेकी मुख्य देवी चाहिँ यहाँ प्राचीन कालदेखि नै अहिलेसम्म पनि मुख्य देवी बालकुमारी नै हुन् र बालकुमारी मन्दिरबाट केही पूर्वतर्फ ओह्रालो झरेपछि वप्पा महादेवको चाहिँ दुई छाने तले शैलीको त्रिकोणको आधारमा निर्मित मन्दिर, तर चतुष्कोणाकार। यसको बेस चाहिँ, यसको विशेषता, यो मन्दिरको विशेषता भनेको चाहिँ त्रिकोणको आधारमा मन्दिर त चतुष्कोणाकार छ, तर यसको चाहिँ आकार चाहिँ त्रिकोणमा चाहिँ यसलाई लिएको छ र त्रिकोणको केन्द्र भागमा निर्मित यो मन्दिरको गर्भगृहमा विशाल सादा शिवलिङ्ग रहेको छ र वप्पा मन्दिर चाहिँ ज्यामितीय त्रिकोणको आधारमा बनेको हुनाले यो मलाई अलिकति सबैतिर खोजेर विचार गर्दाखेरि किन यसरी त्रिकोणको आधारमा बन्यो होला, अरूतिर यसरी त्रिकोणको बेस बनाएर बनेको मन्दिरहरू मैले मेरो चाहिँ नजरमा आएको छैन। अरूतिर सम्झिँदाखेरि पनि यो चाहिँ ठ्याक्कै पूर्वतिर चाहिँ यसको चुच्चो बिन्दु चाहिँ पूर्वतिर छ र दक्षिण, उत्तर र दक्षिण फैलिएको स्वरूपमा त्रिकोणमा छ यहाँ मन्दिर। त्यसैले यहाँ छेउमा यो मन्दिर, मैले यहाँ मन्दिरको फोटो यहाँ देखाइरहेको छु नजिकको। यस्तो प्रकृतिको त्रिकोणको बेसमा बनेको छ यो मन्दिर र यस्तो त्रिकोणमा बन्नुको एउटा विशिष्ट कारण पक्कै पनि हुनुपर्छ जस्तो लागेको छ मलाई, किनभनेदेखि यो चाहिँ एउटा तान्त्रिक अवधारणामा नै पक्कै पनि त्रिकोणमा बनेको होला जस्तो लागेको छ। र अर्को एउटा यसको बप्पी भनेको चाहिँ के रहेछ भने यता भक्तपुरे नेवारी बोलीमा चाहिँ त्यसको मतलब चाहिँ करौँको हड्डी भन्ने हुँदो रहेछ र त्यो बप्पी हुँदाहुँदै बप्पी हुँदाहुँदै बप्पा भएको भन्ने यहाँको स्थानीय बुढापाकाहरूलाई सोद्धाखेरि चाहिँ बप्पी भनेको करङको हाड हो। सतीदेवीको करङको हाड चाहिँ पतन भएको स्थानको रूपमा पनि यसलाई चाहिँ लिइन्छ भनेर भन्नुभयो यहाँको बुढापाकाहरूलाई सोद्धाखेरि चाहिँ। अब त्यसो भनिसकेपछि चाहिँ यो सतीदेवीको अङ्ग पतन भएको अवधारणामा बनेको हो भनेदेखि त त्रिकोणको आधार हुनुमा त्यसको कुनै कुराहरू, विशेष कुराहरू मिसिएको हुनसक्छ जस्तो लाग्यो मलाई। त्यसैले यहाँ मैले त्रिकोणलाई अब विभिन्न एङ्गलबाट हेर्न सकिन्छ, अब मन्दिरको रूपमा चाहिँ कसरी कसरी हेर्न सकिन्छ भनेर मैले यो खोज तलास गरेर यसरी लिएको छु। त्रिकोणको तीन कोणमा ब्रह्मा, विष्णु र महेश रहने र केन्द्र भागमा शक्ति रहने शास्त्रीय मान्यता छ र यहाँ देवीलाई सर्वोच्च मानेर शिवको स्थापना गरिएको हुनसक्छ। शिवलाई एउटा शिवको स्वरूप त जहाँ पनि देवीको अङ्गपतन भएको ठाउँमा भैरवका रूपमा संरक्षक भएर त सबैतिर नै बसेको पाइन्छ। अब समयको कालखण्डमा कस्तो भइरहेछ भने कतिपय ठाउँमा हुन चाहिँ त्यहाँ सतीदेवीको अङ्गपतन भएको भनेर मान्यता रहेको छ र त्यही सतीदेवीका संरक्षकको रूपमा महादेवलाई स्थापना भैरवको रूपमा गरिएको छ। अब समयको लामो कालखण्डमा देवी चाहिँ ओझेल परेर अब त्यहाँ महादेवको मात्रै चाहिँ स्थान रहन गएको पनि धेरैजसो ठाउँहरूमा त्यस्तो देखिन्छ। सायद त्यो नै पनि भएको हुनसक्छ, किनभने सतीदेवीको करङ पतन भएको मान्यता अनुसार बनेको हो भनेदेखि त्यहाँ शक्तिपीठ हुनुपर्ने हो, तर शक्तिपीठको रूपमा चाहिँ त्यहाँनिर अब प्राचीन समयदेखि नै त्यहाँ केही पनि देखिएन, विशेष अस्तित्व चाहिँ देखिएको छैन। अब ब्रह्मा, विष्णु, महेश्वरलाई एकै केन्द्रमा देवी राखेर चाहिँ देवीको मान्यता लिएर चाहिँ शिव र शक्ति एकै हुन् भन्ने अवधारणा अनुसार रहेर यो चाहिँ त्यसरी पो बनाउन खोजेको हो कि भन्ने एउटा विचार आयो मेरो मनमा। अनि अर्को चाहिँ दोस्रो चाहिँ ठुला ठुला प्रसिद्ध शक्तिपीठहरू चाहिँ त्रिकोणको आधारमा स्थापित भएको पाइन्छ र यही परिप्रेक्ष्यमा अब वाराणसी पीठ, कामरूप पीठ र नेपालको पौण्ड्रवर्धन पीठ त्रिकोणात्मक संयोजनमा निर्माण भएको कुरा यो सबैलाई थाहा छ। यही त्रिकोणको केन्द्रबिन्दुमा वाराणसी पीठ, माथिपट्टिको कोणमा कामरूप र दाहिनेपट्टिको कोणमा नेपाल पीठ र बायाँपट्टिको कोणमा चाहिँ पौण्ड्रवर्धन पीठको पूजा गर्ने विधान रहेको छ। अब यहाँ चाहिँ अब नेपालमा पनि यस्तो अवधारणा नभएको होइन। गुहेश्वरी नेपालमा पनि गुहेश्वरी पीठ, काठमाडौँको गुहेश्वरी पीठ अनि काठमाडौँको लाजिमपाटी स्थित नील सरस्वती अथवा महासरस्वती पीठ र चाहिँ लगनखेलको महालक्ष्मी र भक्तपुरको कमल विनायक नजिकै रहेको महाकालीको केन्द्रबिन्दुमा बैन्दव चक्र स्वरूपले रहेको छ। यसरी त्रिकोण स्वरूपमा क्षेत्रीय, राष्ट्रिय र स्थानीय रूपमा देवीहरू स्थापना गर्ने परम्परा पनि प्राचीन समयदेखि रहेको छ। अर्थात् त्रिकोणको अवधारणा चाहिँ अन्तर्राष्ट्रिय रूपमा अब यो वाराणसी, कामरूप अनि पौण्ड्रवर्धन पीठको कुरा गर्दाखेरि त्यसरी क्षेत्रीय रूपमा लिने हो भने पनि काठमाडौँकै अवस्थालाई हेर्ने हो भने पनि गुहेश्वरी, नील सरस्वती र महालक्ष्मीको चाहिँ यो त्रिकोणात्मक स्वरूप, यस्ता स्वरूपहरू चाहिँ अन्तर्राष्ट्रिय रूपको पनि स्वरूप, क्षेत्रीय रूपको पनि स्वरूप र स्थानीय रूपमा पनि यो स्वरूपमा नबन्ने चाहिँ होइन। त्यस कारणले त्यही अवधारणामा यो भएको हो कि जस्तो पनि लाग्यो। अर्को कारण, तेस्रो कारण चाहिँ शाक्त धर्ममा तन्त्र पूजाको क्रममा पुजिने यन्त्रको सारभूत स्वरूप दुईवटा त्रिकोणको आधारमा बनेको हुन्छ, त्यो थाहै छ। यीमध्येमा एउटा त्रिकोण माथि र अर्को तल फर्किएको हुन्छ र यो दुईको बिचमा अनुप्रविष्ट भित्र पसेको बिन्दु हुन्छ। यो बिन्दु चाहिँ शिवशक्तिको सामरस्यको अवस्थामा निर्मित भएको हुन्छ। त्यस कारणले त्यही अवधारणालाई मानेर त्यो भूगोल चाहिँ त्रिकोण बनायो अनि केन्द्रमा चाहिँ शिवलिङ्ग देखाइए तापनि शिव र पार्वतीको संयुक्त स्वरूप देखाउन खोजेको हो कि जस्तो पनि देखिन्छ यो चाहिँ विश्वेश्वर महादेवमा चाहिँ। अनि अब अर्को कारण चाहिँ त्रिकोणको सृष्टि स्थिति, त्रिकोणलाई सृष्टि स्थिति र प्रलयको प्रतीक पनि मानिन्छ र यहाँ शिव नै सर्वोच्च शक्ति हुन् र उनले नै सृष्टि स्थिति प्रलयको सञ्चालन गर्छन् भन्ने मान्यता अनुसार पनि यसरी त्रिकोणको आधार बनाएर चाहिँ निर्माण गरेको हुनसक्छ। अब त्यसै गरी चाहिँ यो त्रिकोणको त धेरै धेरै अर्थ छन्, मैले दुई चारवटा मात्रै यहाँनिर चाहिँ एउटा उदाहरण रूपमा हालेको चाहिँ त्रिकोणलाई भूत, भविष्य र वर्तमानको प्रतीक मानिने हुनाले र महादेव नै त्रिकाल हुन् भनेर चाहिँ पुष्टि गर्न खोजिएको पनि हुनसक्छ, किनभने भूत, भविष्य र वर्तमान तिनै महादेवै हुन् है भन्ने अवधारणामा यस्तो बनाएको हो कि जस्तो पनि महसुस भयो मलाई। त्यस्तै चाहिँ तन्त्रका प्रवर्धक महादेव र पार्वती भएका कारण तान्त्रिक अवधारणामा त्रिकोणको विशेष स्थान भएको हुनाले सोही मान्यताका आधारमा वास्तु मिलाएर शिवलिङ्ग स्थापना गरिएको हुन सक्ने पनि देखिन्छ। अधो अब यसरी चाहिँ यो उर्वरताको प्रतीक अनि त्यसपछि आएर शिवशक्तिको सामरस्य गराएर पनि यसरी चाहिँ त्रिकोणको रूपमा बनाएको हुनसक्छ भन्ने अर्को मनमा लाग्यो। अनि अधो यो मैले अघि नै भनिसकेँ, अधो त्रिकोण योनिको प्रतीक र योनि प्रजनन, सृष्टि, उर्वरताको प्रतीक। त्यसैले यहाँ चाहिँ त्रिकोणको वास्तु क्षेत्र बनाएर त्यसको केन्द्र भागमा शिवलिङ्ग स्थापना गरी शिवशक्तिको सामरस्य गरिएको हुनसक्छ। अर्थात् चाहिँ यो सृष्टिको स्वरूपमा पनि यहाँ चाहिँ त्रिकोणको अवधारणालाई लिएर सृष्टिको प्रतीकको रूपमा पनि यसरी बनाएको हुनसक्छ जस्तो लाग्यो मलाई। र यसरी चाहिँ यो नै एउटा अझ खोजी हुनुपर्ने विषय छ कि, किनभनेदेखि यो मन्दिर बनेको धेरै भएको छैन, त्योभन्दा अगाडि चाहिँ यो खुल्ला रूपमै थियो। 80-85 वर्ष पुगिसक्नु भएको वृद्धहरूको कुरा अनुसार पनि पहिला त्यहाँ खुल्ला नै रहेको, मन्दिर थिएन। बरु त्यो पाटीको अस्तित्व चाहिँ एकदम प्राचीन समयदेखि नै त्यहाँ पाटी चाहिँ भइराखेको देखिन्छ अनुसन्धान गर्दाखेरि। त्यो छेउैमा फेरि व्यवस्थित देखिन्छ मन्दिर चाहिँ। त्यो समयको कालखण्डमा भत्किसकेपछि पक्का पनि त्यहाँ विशाल शिवलिङ्ग छ। अब त्यो त्यस कारणले गर्दाखेरि त्यो शिवलिङ्ग ह्वाङ्ग थियो भने जस्तो चाहिँ लाग्दैन, किनभने त्यहाँ त्यो मन्दिर बनाउने क्रममा अलिक सानै खालको भए पनि त्यहाँ ढुङ्गाको ढोका पाइएको रहेछ। त्यो ढोका पाइएको देख्दाखेरि चाहिँ मन्दिर सानो बनाएर भए पनि शिवलिङ्गलाई चाहिँ व्यवस्थित गरेको जस्तो देखिन्छ। र पछि यो सम्पूर्ण निर्माण कार्य समाप्त भएर मन्दिर बनाए, मन्दिरको स्वरूपमा ल्याएको चाहिँ 2080 सालमा उपभोक्ता समिति, पुरातत्व विभाग मिलेर बनाएको हो यो 80 सालमा अहिलेको यो मन्दिर चाहिँ अघि मैले देखाएँ जुन त्यो चाहिँ। तर त्यो मन्दिर बन्नुभन्दा अगाडिदेखि नै त्यसको त्यो भूगोल चाहिँ त्रिकोणमै जमिन धेरै नै छ। यहाँ अहिले मैले अभिलेखमा उत्कीर्ण भएको कुरा छरो पनि जग्गा चाहिँ त्यहाँ उपलब्ध गराएको देखिन्छ। अब अहिले त्यहाँ खुम्चिएर एकदमै कमै भए तापनि त्यो आधार चाहिँ, त्यो मन्दिरको आधार चाहिँ त्रिकोण नै छ। प्रारम्भमा पनि त्रिकोण नै रहेछ, अहिले बनाउँदा पनि त्यो जस्ताको तस्तै त्रिकोणमा नै त्यसको चाहिँ कम्पाउन्डलाई राखिदिएर चाहिँ निर्माण गरिएको छ। अब यो मन्दिर दुई तले, अनि यसमा चाहिँ वरिपरि टुँडालहरू चाहिँ 16वटा टुँडाल पहिलो तलामा चार चारवटाको, माथि पनि त्यति नै छ। र यसमा चाहिँ त्यो टुँडालहरूमा चाहिँ देवीका मूर्तिहरू, मातृकाका मूर्तिहरू भैरवका सँगसँगै छन्, अष्टमातृकाहरू छन् भैरव सहित भएर। यसरी चाहिँ त्यो टुँडालहरूमा चाहिँ अष्टमातृका र भैरवहरूको निर्माण गरिएको छ। यहाँ मैले टुँडाल देखाएको पनि छु। यहाँ मातृकासँगै भैरवको प्रष्ट रूपमा देखिन्छ। यहाँ चाहिँ ब्रह्मायणी देखिरहेछ, हाँसमाथि यहाँ चढेको ब्रह्मायणी, अनि यतापट्टि चाहिँ भैरवको देखाइएको छ। यसरी जोडी जोडी गरेर अष्टमातृकासहित अष्टभैरवका मूर्तिहरू चाहिँ टुँडालमा देखाइएको छ। र चाहिँ यो सबै पछि बनाएको भए तापनि यहाँ ब्रह्माणीलाई हाँस बाहना, महेश्वरीलाई नन्दी बाहना, कौमारीलाई मयूर बाहना, वैष्णवीलाई गरुड बाहना, बाराहीलाई महिष बाहना, इन्द्रायणीलाई हात्ती बाहना, चामुण्डालाई सब बाहना नै मिलाएर नै सबै त्यसरी नै बनाइएको छ। अनि यो मन्दिरको तोरण चाहिँ चारपट्टि भागमा तोरण, यो अहिले देखाएको चाहिँ मन्दिरको मूल प्रवेशद्वार चाहिँ पश्चिमपट्टि रहेको छ। त्यो मूल प्रवेशद्वारको तोरण चाहिँ अलिकति भव्य किसिमको, यसरी चाहिँ केन्द्रमा नटराज शिवको र दुईपट्टि चाहिँ कुमार र गणेश पनि नृत्य अवस्थामै रहेको, त्योभन्दा माथि चाहिँ गरुडको उपस्थिति गराइएको, एकदम फुल बुट्टाहरूले चाहिँ भरिएको, राम्रो किसिमले चाहिँ विधानअनुसार मिलाएर नै नटराज स्वरूपको मूर्ति छ। यहाँ चारैपट्टि पाटामा शिवको तोरण चारपट्टि ढोकामाथि, तर यो मूल प्रवेशद्वारको तोरण चाहिँ अलिकति यस्तो झकी झकाउ किसिमको रहेको छ। यहाँ नृत्य स्वरूपका शिवजीका मूर्तिहरू लिच्छविकालदेखि नै पाइएका छन् र यस्ता मूर्तिहरू अरूतिर पनि छन्। यहाँका यो मन्दिरको ढोकामाथि रहेको तोरणको चारैपट्टि तोरणहरूमा एकै किसिमका मूर्तिहरू भए पनि यो चाहिँ पश्चिमतर्फ जुन मूलद्वारको तोरणको चाहिँ अलिकति चाहिँ फुलबुट्टाहरू पनि थपिएको र चाहिँ यो प्रकृतिको नाग नागिनीको उपस्थिति, केन्द्रमा नटराज, दुईपट्टि चाहिँ गणेश र कुमार पनि नृत्य गर्दै गरेको, त्यसपट्टि छेउछेउमा मकरहरूको उपस्थिति, त्यो भन्दा माथि नटराजको माथि नाग नागिनीको उपस्थिति, नाग नागिनी भन्दा माथि गरुडको उपस्थिति, त्योभन्दा पनि माथि गजुर बनाइएको छ। र मन्दिरको अब यो चाहिँ दोस्रो अर्को तोरण, यही प्रकृतिका तोरण चाहिँ तीनपट्टि छन्। अघि देखाएको तोरण चाहिँ केन्द्र पश्चिमपट्टिको, यो चाहिँ अब अलिक साधारण रूपमा नटराज स्वरूप शिवलाई चाहिँ केन्द्रमा, दुईपट्टि गणेश र कुमार नै हुन्। यहाँ कुमारलाई मयूरमाथि नै देखाइरहेछन् नृत्य मुद्रामा, गणेशलाई चाहिँ मूषकमाथि नृत्य गरिरहेको र यसको अर्को विशेषता चाहिँ दुईपट्टि चन्द्र र सूर्य निर्माण गरिएको छ। नटराजको माथिपट्टि दायाँ चन्द्र, बायाँ सूर्य, त्योभन्दा माथि छेपु र त्योभन्दा माथि गजुर। अरू तीनपट्टिका चाहिँ यही प्रकृतिका रहेका छन् टुँडालहरू। यो चाहिँ तोरणहरू, यो चारैवटा तोरणहरू फेरि चार चार खालका भक्तहरूले चढाएको हो। यो तोरण अलग अलगले चढाएको कसरी निर्माण भएको छ भने त्यो मन्दिर चाहिँ पुरातत्व विभागको अलिकति सहयोग, अनि त्यसपछि आएर केही सहयोग चाहिँ उपभोक्ता समितिबाट, केही सहयोग चाहिँ निजी व्यक्तिहरूले आफ्नो रुचि अनुसार। यसरी यो तोरण पनि चारपट्टि बनाएको तोरण चारजना अलग अलग भक्तहरूले चाहिँ चढाउनु भएको हो। र पनि कलाकार चाहिँ यो पाटनको कलाकार, मैले नाम पनि जान्न खोजेको थिएँ, पत्ता लगाउन सकिनँ, त्यो चाहिँ पाटनको कलाकारले बनाएको हो। यो सबै झ्याल, ढोका, तोरण, टुँडाल चाहिँ पाटनबाट निर्माण गरेर ल्याएको हो। अब यहाँ नृत्य मुद्रामा रहेका शिवका चार बाहुहरूमा त्रिशूल, डमरू, अभय र वरद मुद्रा, गजहस्त मुद्रा प्रस्तुत गरेको छ भने गणेश र कुमार नृत्य मुद्रामा नै रहेका छन् र माथिपट्टि शिरोभागमा चन्द्र र सूर्य र तोरणको माथिल्लो भागमा केन्द्रमा छेपु सर्पलाई हातले समाएर भक्षण गरिरहेको। यो सबै मन्दिरै 80 सालमा हस्तान्तरण गरेको, बनाउन लाग्यो 4-5 वर्ष लागेछ बनाउन चाहिँ, केही समय अलिकति रोकिएछ पनि, तर 80 सालमा चाहिँ कम्प्लिट स्वरूपमा यो आएको मन्दिर हो। र यो तोरणहरू यी सबै चिजहरू जे जति निर्माण भएका छन् यी सबै 80 सालमा निर्माण गरेर राखिएको भए तापनि शास्त्रीय विधान अनुसारै मूर्ति विज्ञानका पुस्तकले निर्देशन गरे अनुसारकै सबै वरिपरि भएका मूर्तिहरू टुँडाल तोरण सबै कुराहरू विधिपूर्वक यहाँ निर्माण गरेको भेटिन्छ। अब प्राङ्गणमा पनि विभिन्न देवी देवताहरू निर्माण गरिएको छ। यो चाहिँ मुख्य देवतालाई केन्द्रमा पारेर अरू आवरण देवी देवताहरू वरपर प्राङ्गण र परिसरमा स्थापना गर्ने प्राचीन शास्त्रीय विधान रहे अनुसार यहाँ पनि अब त्यो अनुसार चाहिँ महादेवको वरिपरि देवी देवताहरूमा अष्टदिक्पाल, अष्टभैरव, मातृका गणहरू, अन्नपूर्णा देवी, 64 योगिनी, चण्डेश्वर, छत्रचण्डेश्वर, नन्दी, हनुमान आदि राख्ने परम्परा रहेको छ सबै शिवालय, अधिकांश शिवालयहरूमा। अब यहाँ चाहिँ कस्तो छ भनेदेखि त्यो छत्रचण्डेश्वरको उपस्थिति यहाँ छैन, अन्नपूर्ण देवीको उपस्थिति छैन, चण्डेश्वरको पनि उपस्थिति छैन, अष्टदिक्पालको उपस्थिति छैन, तर अष्टभैरवहरू र अष्टमातृकाहरू चाहिँ तोरणमा टुँडालमा निर्माण गरिएको छ। र यहाँ चाहिँ त्यो सबै नभए तापनि देवी देवताहरू 15-16वटा देवी देवताहरू यहाँ वरिपरि स्थापना गरिएको छ। त्यसमध्येमा चाहिँ मुख्य रूपमा चाहिँ यो उपभोक्ता समितिले नै निर्माण गरेको चाहिँ यो हनुमानको मूर्ति हो यो। र चाहिँ मन्दिर प्राङ्गणको नैऋत्य कोणमा केही अग्लो वेदिकामाथि हनुमानको मूर्ति स्थापना गरिएको छ। र यिनले चाहिँ बायाँले गदा र बायाँ बायाँ हातले चाहिँ अभय मुद्रा प्रदर्शन गरेका छन्। यो चाहिँ अलिकति अग्लो वेदिकामाथि निर्माण गरिएको यो चाहिँ उपभोक्ता समितिबाट। अब ती बाहेकका अरू देवी देवताहरू चाहिँ जे जति छन् नि यहाँ अहिले मैले भन्दै जान्छु, ती देवी देवताहरू चाहिँ अलग अलग चाहिँ भक्तहरूले त्यहाँ ल्याएर निर्माण गर्ने बित्तिकै अब अहिले चाहिँ त्यसरी त्यहाँ मूर्ति बनाउँदै राख्दै गर्न बन्द गरिसकेको छ। त्यो मन्दिर बन्ने बित्तिकै चाहिँ हतार हतार भक्तहरूले आफ्ना आफ्ना रुचाएका देवी देवताहरूलाई त्यहाँ चाहिँ भगवान् भोलेनाथको प्राङ्गणमा यो यो देवी देवता हुनुपर्छ भन्ने अवधारणा भन्दा पनि त्यहाँ चाहिँ आफ्नो इच्छा अनुसार चाहिँ स्थानीय व्यक्तिहरूले चाहिँ विभिन्न देवी देवताहरू आफूले रुचाएका, आफ्ना आफ्ना कुल देवता मानेका, इष्ट देवता मानेका, आफूले आराध्य मानिराखेका देवी देवता ल्याएर चाहिँ स्थापना गरेका छन् वरिपरि। त्यसले गर्दा पनि झकी झकाउ सानो सानो खोपा जस्तो बनाएर त्यसलाई ढाकेर निर्माण गरिएको छ। त्यसमा चाहिँ अब यो अलग्गै भक्तले चढाएको, त्यहाँ भक्तको नाम पनि छ तल, सबै 80 सालमा बनाएको पनि, तर पनि मूर्ति विज्ञानले आदेश गरे अनुसारकै चाहिँ स्वरूपमा चाहिँ यहाँ मूर्तिहरू बनाइएको छ। अब दक्षिणकाली यहाँ शवमाथि टुक्रुक्क बसेकी, मानव आन्द्रा चुस्दै गरेकी, 6 बाहुकी, 2 बाहुले आन्द्रा समाएको र बाँकी 4 बाहुले खेटक, खड्क, त्रिशूल र मुण्ड शीर्ष धारण गरेको स्वरूपमा यहाँ निर्माण गरिएको छ। यो मूर्ति देखिएको छ सन्दीपजी त्यहाँ?
छ म्याडम, छ।
ए यसरी निर्माण गरेको छ। त्यसपछि यहाँ भीमसेनको गदाधारी भीमसेनलाई चाहिँ यहाँ दुई बाहुको कवच लगाएको चाहिँ आलिढासनमा निर्माण गरिएको छ। यस्तै नै हुन्छ भीमसेनको मूर्ति, त्यही अनुसारै छ। त्यसपछि मनोकामना देवीको मूर्ति निर्माण गरिएको छ यहाँ। चार बाहुकी मनोकामना देवीले चाहिँ दुई बाहुले खड्ग र खेटक धारण गरेको र तल्लो दुई बाहु चाहिँ छातीको समतलसम्म ल्याएर एकले कपाल पात्र र दोस्रोले चाहिँ बिन्दु मुद्रा धारण गरेको छ यहाँ मनोकामना देवीको। त्यसपछि आएर चाहिँ बराहको मूर्ति छ यहाँ प्रत्यालिडासनमा बायाँ घुँडा खुम्चाएर दायाँ तन्काएको, आलिडासनको विपरीत यो चाहिँ विजय हासिल गरिसकेको अवस्थामा चाहिँ निर्माण गरिएको। प्रत्यालिडासन भनेपछि चाहिँ यो पृथ्वीको उद्धार गरिसकेपछिको अवस्था हो यो। चार बाहुका यहाँ बराहले चाहिँ शङ्खचक्र गदा पद्म धारण गरेका छन् र बायाँ कुममा पृथ्वीको उद्धार गरेर उनलाई धारण गरेका छन्। बराहको शिर र मानवको शरीर भएको र उनले चाहिँ प्रेमपूर्वक पृथ्वीलाई सुँघिरहेको अवस्थामा यो पनि सजीव नै देखिन्छ। यो मूर्ति बराहको मूर्ति राखेको छ। त्यसपछि महालक्ष्मीको चार बाहुको महालक्ष्मीको चाहिँ मूर्ति छ। यिनले चाहिँ चार बाहु मध्ये दुई बाहुमा सिन्नमु र ज्वाला नैकङ ऐना र सिन्दुरदानी लिएको र तल्लो दुई बाहु चाहिँ अभय र वरद मुद्रा धारण गरेको अवस्थामा निर्माण गरेको छ। यो फेरि अलग्गै भक्तले चढाएको हो। त्यसपछि यो दुर्गाको मूर्ति राखिएको छ। सिंहवाहिनी आठ बाहु भएकी दुर्गाले बाहुहरूमा धनुष, बाण, त्रिशूल, खड्ग, वज्र, अभय मुद्रा धारण गरेकी छन् भने दायाँ फर्किएको सिंहलाई यहाँ हट्टाकट्टा बलशाली, एकदमै हट्टाकट्टा बलशाली स्वरूपमा निर्माण गरिएको छ। त्यसपछि भैरवको पनि मूर्ति यहाँ स्थापना गरिएको छ। भैरवलाई पनि यहाँ आलिडासनमा देखाइएको छ, जसमा खड्ग, खेटक, ब्रह्मशीर्ष, त्रिशूल र दुई बाहु चाहिँ छातीको समतलसम्म पुर्याएर कपाल पात्र र बिन्दु मुद्रा धारण गरेको, जुन चाहिँ भैरवको यस्तै किसिमको हुन्छ मूर्तिहरू। मूर्ति विज्ञानका पुस्तकहरूले निर्देश गरे अनुसारकै छ, प्रष्ट रूपमा देखिन्छ त्यो। ब्रह्मशीर्ष पनि प्रष्ट रूपमा देखिन्छ। ऊर्ध्वकेश, ठुल्ठुला नेत्र गरेको, बाहुमा बाला, पाउमा कल्ली धारण गरेको, सर्पको माला धारण गरेको स्वरूपमा निर्माण गरिएको छ। त्यसपछि गणेशको मूर्ति चाहिँ यहाँ चाहिँ अब त्यस्तो चिनिँदैन। गणेशको चाहिँ सानो मूर्ति बनाएर यहाँ चाहिँ आसन मुद्रामा गणेशले चाहिँ मोदक पात्र, रुद्राक्ष माला, चार बाहुका देखाइएको छ। यसरी चाहिँ सुखासनमा उनलाई चाहिँ एउटा खुट्टा पट्याएर अर्को खुट्टा चाहिँ खुम्च्याएको अवस्थामा सानो मूर्ति छ। अरूभन्दा यो मूर्ति चाहिँ सानो छ। त्यसपछि यहाँ राधाकृष्णको मूर्ति पनि बनाइएको छ। दुई दुई बाहुका राधा र कृष्ण को मूर्ति यहाँ, यो पनि मूर्ति विज्ञानको पुस्तकले निर्देश गरे अनुसारकै दुई बाहुले कृष्णले मुरली बजाउने प्रयोजनमा प्रयोग गरेको र चाहिँ राधाको बायाँ बाहुले कृष्णको पाखुरामा प्रेमपूर्वक समाएको, राधा समपाद र कृष्ण स्वस्तिक मुद्रामा उभिएको, कृष्णले लगाएको किरीट मुकुट र राधाको तीन तीन चुच्चे मुकुट दुवै सुहाएका छन्। दुवैले भव्य पुष्पकुण्डल, लामो माला, वनमाला कृष्णले लगाएको, हातमा बाला, पाखुरामा केयुर धारण गरेको र पछाडिपट्टि चाहिँ गौमाता निर्माण गरिएको छ। यो मूर्तिको विशेषता भनेको चाहिँ त्यो अरूमा सबैमा चाहिँ गौमाताको उपस्थिति गराएको हुन्छ भन्ने छैन, तर यसमा चाहिँ गौमाताको उपस्थिति गराइएको छ। त्यसपछि लक्ष्मण, राम र सीताको मूर्ति छ। यहाँ भन्दाखेरि राम, लक्ष्मण, सीता भनिन्छ, तर यसमा चाहिँ लक्ष्मण छेउमा अनि बिचमा राम र अनि अर्कोपट्टि छेउमा चाहिँ सीताको उपस्थिति गरेको छ। केन्द्रमा रामलाई राखेर दायाँतर्फ लक्ष्मण र बायाँतर्फ सीताको मूर्ति निर्माण गरेको छ। यहाँ चाहिँ कस्तो भने राम र लक्ष्मण दुवैको बायाँ बाहुले ठुलो धनुष समाएको छ, तर त्यो राम र लक्ष्मणलाई चिनिने आधार भनेको के हुन्छ भने राम र लक्ष्मण सँगै बनाउँदाखेरि रामको मूर्ति अलिक ठुलो बनाइन्छ र लक्ष्मणको अलिक सानो बनाइन्छ, त्यसबाट चिनिन्छ। अरू सबै फिचरहरू उही हुन्छ। अनि धनुष पनि रामको धनुष अलिक ठुलो र लक्ष्मणको धनुष अलिक सानो बनाइन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने राम र लक्ष्मणको मूर्ति उत्रै उत्रै बनाए तापनि धनुषबाट छुट्टिन्छ। धनुष चाहिँ रामको ठुलो, लक्ष्मणको सानो बनाइन्छ। यो दुई किसिमले बनाइन्छ। तर यहाँ पनि त्यो चाहिँ शास्त्रीय मूर्ति विज्ञानको पुस्तकले निर्देश गरे अनुसारै रामको मूर्ति पनि ठुलो, धनुष पनि ठुलो र लक्ष्मणको मूर्ति सानो, रामको तुलनामा सानो र धनुष पनि सानो भएको आधारमा यहाँ राम र लक्ष्मणलाई सजिलैसँग चिन्न सकिन्छ र छेउमा दुई बाहु भएकी सीताले अभय र वरद मुद्रा प्रदर्शन गरेकी छिन्। यो चाहिँ एकदमै पछिल्लो समयमा भए पनि मूर्ति विज्ञानका पुस्तकले निर्देश गरेको कुरालाई यहाँ चाहिँ राम्ररी पालन गरेको देखिन्छ। अब यहाँ लक्ष्मीनारायणको मूर्ति रहेको छ। लक्ष्मीनारायण चाहिँ यहाँ पछाडिपट्टि नागको फणाले रक्षित, शेष नागको फणाले रक्षित, स्थानक मुद्रामा नागको फणाले रक्षित लक्ष्मीनारायणको मूर्तिमा नारायणका चार बाहु छन्, अरूतिर हुने जस्तै, जसमा चाहिँ उनले बाहुमा शङ्ख, चक्र, गदा, पद्म धारण गरेका छन् भने लक्ष्मीले चाहिँ लक्ष्मी दुई बाहुकी छिन् र जसले चाहिँ अभय र वरद मुद्रा धारण गरेको छ र कमलासनमाथि दुवैजना स्थानक मुद्रामा उभिएको अवस्थामा रहेका छन्। त्यसपछि यहाँ सरस्वतीको मूर्ति पनि राखिएको छ। अब दायाँ घुँडा खुम्चाएर बायाँ पट्याई आसनमा राखेर काखमा बिडा राखेर बजाउँदै गरेको सरस्वतीको मूर्ति रहेको छ र अलिकति त्यति राम्ररी हेऱ्यो भने मात्रै देखिन्छ। उनको दायाँ पाउ हाँसमाथि राखिएको छ। यहाँ राम्ररी हेर्दाखेरि चाहिँ दायाँ हाँस चाहिँ प्रष्ट रूपमा देखिन्छ। त्यसपछि मूर्तिहरू चाहिँ यति नै हुन्, वरिपरि राखेका मूर्तिहरू चाहिँ यति नै हुन्। यी मूर्तिहरू अलग अलग भक्तहरूले एकै मितिमा ल्याएर खुर्र ल्याएर एक किसिमले चाहिँ उपभोक्ता समितिले चाहिँ अवरोध गर्दा गर्दै ल्याएर चाहिँ आफ्नो आफ्नो इच्छा अनुसारको राखेका हुन्।
त्यसपछि अब यहाँ नन्दी, यो मूलद्वारको बाहिरपट्टि चाहिँ नन्दीको उपस्थिति रहेको छ, जो त्यसरी नै रहेको हुन्छ, पश्चिमाभिमुख छ यो। र भित्रपट्टि पनि अर्को सानो नन्दी राखिएको छ। यो बाहिर भएको नन्दी पनि 80 सालमा नै बनाएर राखेको हो। वेदीमाथि गर्भगृहभित्र एक र बाहिर पश्चिम ढोका अगाडि एक गरी जम्मा दुई नन्दीको यहाँ उपस्थिति रहेको छ। अनि त्यसपछि मन्दिर यो जुन चाहिँ देखाइएको छ, यो मन्दिर चाहिँ यो अर्को पनि मन्दिर जस्तो देखिन्छ। त्यो अगाडिपट्टिको चाहिँ पाटी हो। त्यो चाहिँ त्यहाँ चाहिँ त्यो पाटीको अस्तित्व चाहिँ बरु प्राचीन समयदेखि नै त्यहाँ रहेको रहे, जीर्ण भए पनि रहिरहेको पाटी र त्यो त्यही पाटीको यही पाटीको भित्तामा चाहिँ अभिलेख रहेको छ। र यो यसरी चाहिँ यो जुन मन्दिर बनेको छ, यो अगाडि देखिएको दुई तले मन्दिर चाहिँ तीन चोसे, तीन त्रिकोणात्मक आधारमा बनेको छ। मन्दिर चतुष्कोणाकार छ, जमिन त्रिकोण छ र यो पाटी ठिक्क त्यसको अगाडिपट्टि रहेको छ। र प्राङ्गण स्थित विभिन्न देवी देवता 2080 सालमा स्थापना गरिएको भए तापनि सबैको लक्षणहरू प्रतिमा शास्त्रले निर्देश गरे अनुसारै रहेका छन्। अलग अलग भक्तहरूले आफूले इच्छा गरेका देवी देवताहरू स्थापना गर्ने क्रममा दिशाको त्यति ध्यान दिएको छैन। शिवालयको प्राङ्गणमा चाहिँ हुनुपर्ने अरू देवी देवताहरू जस्तो चाहिँ जमिन छ त्यहाँ, जमिन प्रशस्त छ। अब एउटा शिवालय चण्डेश्वर, अन्नपूर्णा देवी अनि केही चाहिँ एउटा शुभ वृक्षहरू या चाहिँ बेल वृक्ष या चाहिँ केही बेल वृक्ष छैन भने पनि तुलसीको मुठसम्म भए पनि अथवा सानो बगैँचाको लागि क्षेत्र छुट्याइएको हुन्छ शिवालयहरूमा जहाँसुकै पनि यतिको यतिको स्थान भएको क्षेत्रमा चाहिँ त्यसको चाहिँ अब यो अभाव देखिन्छ। जस्तो चाहिँ अब बेलपत्र, पारिजात, अब सानो ठुलो आफ्नो जमिनको अवस्थिति हेरेर जुन चाहिँ बगैँचा हुनुपर्ने त्यो चाहिँ त्यसको लागि चाहिँ त्यहाँ अलिकति ध्यान नपुगेको देखिन्छ। यति हुँदाहुँदै पनि यसमा कस्तो छ भनेदेखि यस स्थलमा ढुङ्गे धारा पनि रहेको छ। त्यहाँ पहिला दुईटा ढुङ्गे धारा रहेछन्। एउटा ढुङ्गे धारा पुरिएर त्यतिकै अवस्थामा रह्यो। अर्को पुरिएको ढुङ्गे धारालाई पनि सारेर त्यो जुन ठाउँमा ढुङ्गे धारा थियो त्यो रोड बनेको हुनाले त्यसलाई चाहिँ सारेर त्योभन्दा अलिकति परतिरपट्टि चाहिँ अहिले चाहिँ यो पाइपबाट नै पानी लाने हिसाबले चाहिँ ढुङ्गे धारा बनाइएको छ। त्यो चाहिँ सट्टा गरियो, ढुङ्गे धारा जुन ठाउँमा थियो त्यहाँबाट सारेर अलिकति अर्को दिशा यता चाहिँ पश्चिम दिशापट्टि भएको ढुङ्गे धारालाई मन्दिरभन्दा पूर्व दिशापट्टि सारेको छ। र उत्तर दिशापट्टि, मन्दिरको उत्तर दिशापट्टि पोखरी पनि छ अहिलेसम्म पनि। अहिले चाहिँ त्यो पोखरीलाई पहिला त्यतिकै खुल्ला अव्यवस्थित थियो भने अहिले चाहिँ त्यो पोखरीलाई व्यवस्थित बनाएर त्यहाँ पोखरी पनि छ। पाटी त प्रत्येक दिन त्यहाँ भजन कीर्तन हुन्छ प्रत्येक दिन, तर त्यो पनि 80 सालदेखि सुरु गरेको, बिचमा त्यो हराएको रहेछ त्यो पाटीमा त्यसरी भजन कीर्तन गर्ने। अब 80 सालमा चाहिँ निरन्तर त्यो दिनदेखि एकै दिन पनि नछुटाइकन 8 बजेपछि प्रत्येक दिन त्यहाँ भजन कीर्तन हुन्छ। अनि विशेष तिथिमिति तिथिहरूमा चाहिँ त्यहाँ विशेष किसिमको त्यही पाटीमा नै ल्याएर भोज गर्ने अनि चढावाहरू चढाउने कार्यहरू देखिन्छ। र चाहिँ कस्तो रहेछ भने वप्पा महादेव चाहिँ यहाँ जुन अभिलेख पाइयो, वप्पा महादेवको अभिलेख म यहाँ पढेर सुनाउँछु। त्यति एउटा वप्पा महादेवको बारेमा बोल्ने भनेको चाहिँ त्यति एउटा अभिलेख छ, त्यो नेवारी भाषामा लेखिएको छ। नेवारी भाषामा लेखिएको देवनागरी लिपि नै हो, नेवारी भाषामा लेखिएको। त्यसको उल्था गरेर चाहिँ के हुन्छ भने, के लेखेको छ भने, कल्याण होस् ओम, आज वराह कल्पमा वैवस्वत मन्वन्तरमा कलियुगमा भरतखण्डमा जम्बुद्वीपमा हिमवत खण्डमा बासुकी क्षेत्रमा हिमालयको दक्षिण भागमा नेपाल मण्डलमा शङ्खा पर्वत श्री सम्बराकार मण्डलमा गोपुच्छ पर्वतमा श्री स्वयम्भू चैत्य स्थानमा उपछन्दोह क्षेत्रमा पशुपतिको नजिकमा बागमतीको पूर्व भागमा श्री मध्यपुर स्थान श्री 3 बालकुमारी देवीले वास गरेको देशमा नेपाल सम्बत 841। यो प्रष्ट देखिन्छ, यो अभिलेख चाहिँ साह्रै राम्रो छ पढ्न सकिने। नेपाल सम्बत 841, त्यसको विक्रम सम्बत गर्दा 1777, चैत्र कृष्ण त्रयोदशी, उत्तर भद्र नक्षत्र, विष्कम्भ योग, बृहस्पतिबार, मेष राशिमा सूर्य मीन राशिमा चन्द्रमा बसेको बेलामा, त्यहाँ सूर्य मीन राशिमा चन्द्रमा बसेको बेलामा त्यहाँ नेपाल भाषामा राजाधिराज श्री श्री जय भूपतिन्द्र मल्लदेवको विजय राज्यमा श्री मध्यपुर स्थानमा इन्द्रगृह बस्ने दानपति शिवमान दुवार र उनका पत्नी देवी, दोस्रो पत्नी देवजानी, तिनका छोरा सिद्धमान, तिनका छोरा धर्मनन्द सिंह, भतिजा शमस सिंह, यतिजनाको सहभागितामा यस ढोकाका बायाँपट्टि पाटी, मण्डप, फले र जलधुनी कीर्ति भनेको यो जलद्रोणी भन्न खोजेको, यो जलधुनी कीर्ति बनाई कीर्तिको जिउनीको लागि कादोर बुखेत र धरन बुखेत गरी 6 रोपनी राखी यसको आयस्ताले पाटी जलधुनी बिग्रेमा जीर्णोद्धार गर्नुपर्छ। यदि गरेन भने गोहत्या, स्त्री हत्या, ब्रह्म हत्या जस्ता पञ्चमहापाप लागोस्। यति गरे भने सुखावती गमन होस्, स्वर्ग प्राप्त होस्, सदा सर्वदा शुभ होस्, शुभ भनेर लेखेको छ। यस प्रकारले चाहिँ यो चाहिँ बालकुमारी देवीले बास गरेको स्थानमा भनेर बहुत महत्त्व दिएको छ। त्यहाँबाट चाहिँ त्यो वप्पा महादेवबाट चाहिँ बालकुमारी जानलाई चाहिँ 5 मिनट लाग्छ। बालकुमारी त्यो 5 मिनट माथि डाँडामा हुनुहुन्छ बालकुमारी देवी, ठिक्क गहिरोमा चाहिँ त्यहाँबाट खुर्र 5 मिनट दौडेर आउँदाखेरि 5 मिनटमा, 7 मिनट पनि लाग्दैन, 5 मिनट हो त्यो, 5 मिनटमा चाहिँ यो चाहिँ वप्पा महादेवमा आइपुगिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ त्यो चाहिँ त्यस बेलादेखि नै प्रसिद्ध रहेको। वास्तवमा बालकुमारी देवी पनि, बालकुमारी देवीको अस्तित्व पनि पूर्व मध्यकालदेखि चाहिँ अलिक व्यापक र मध्यकालमा आएपछि चाहिँ विस्तृत रूपमा चाहिँ त्यहाँको अभिलेखहरू सारा कुराले जस्टिफाई गर्छ। सिन्दुर जात्राका कुराहरूदेखि सबै मध्यकालदेखि नै त्यहाँ चाहिँ प्रचलित भएको। वास्तवमा यो ठिमी मध्यपुर सहर चाहिँ कस्तो रहेछ भनेदेखि मध्यकालमा चाहिँ अत्यन्तै प्रसिद्ध भएको क्षेत्र रहेछ यो सांस्कृतिक रूपमा पनि। अब यो अभिलेखमा समेत पनि बालकुमारीको क्षेत्रमा निवास गरेको भनेर भनिसकेपछि बालकुमारीको प्रसिद्धि अहिले चाहिँ छ। यो उपत्यकाका देवीहरूमध्येमा बालकुमारीको पनि एउटा स्थान आउँछ। त्यो नाम यो अभिलेखमा पनि देखियो। र 1777मा यो चाहिँ ढुङ्गेधारा राखेको, त्यहाँ चाहिँ पाटीको चाहिँ त्यो निर्माण गरेको, त्यसको लागि छरो पनि जग्गा नै राखिदिएको, त्यो ठाउँमा पोखरी भएको, भव्य शिवलिङ्ग रहेको। तर कस्तो रहेछ भने त्यहाँबाट एउटा कुलो पनि बग्दो रहेछ। पहिला चाहिँ त्यो 70-75 वर्ष अगाडि चाहिँ ठुलै नै कुलो चाहिँ त्यहाँबाट एकदमै ठुलै कुलो कुद्ने, पछि मान्छेले त्यही कुलोमा चाहिँ ढलहरू मिसाइदिने गरेको। अनि त्यो ढलहरूले यति फोहोर र अव्यवस्थित भएको रहेछ कि यो 10 वर्ष अगाडिसम्म पनि त्यो अव्यवस्थित र फोहोर चाहिँ धेरै नै, त्यो कुलो पनि बिग्रियो, पोखरी पनि पोखरीको अस्तित्व छ, पोखरी जस्तो छैन, यसो एउटा फोहोरी दह छ, फोहोर मैला फ्याँक्ने ठाउँ। अनि ढुङ्गे धारा छ, अलिकति केही अव्यवस्थित भइरहेको, अलिअलि पानी आउने कि नआउने जस्तो। सुरुमा निर्माण गर्दाखेरि सम्पूर्ण कुराहरूको व्यवस्थापन गरेर झकिझकाउ साथ निर्माण गरिएको हो। अनि पछि चाहिँ यो समयको कालखण्डमा यसले असाध्यै बेवारिसी अवस्था दशकौँसम्म रहेको। त्यस्तो अवस्थाको लागि चाहिँ 2080 सालमा फेरि जीर्णोद्धार सम्पूर्ण रूपमा 4-5 वर्ष लगाएर अहिले चाहिँ एकदमै व्यवस्थित। दुई खालका छन् त्यहाँ भजन खलकहरू पनि। त्यसमध्येमा अलिकति त्यो भजन खलकहरूको बिचमा चाहिँ अलिकति त्यहाँ कचाकुचुक पनि जस्तो रहेछ। त्यो चाहिँ अब तैपनि त्यो कन्टिन्युस भजन एउटा पार्टीले त्यो चाहिँ भजन चाहिँ लगातार निर्माण गरेर एउटा गुन्जायमान, बिहान 6 बजे शङ्ख ध्वनिहरू सुनिने, 8 बजेपछि अब अहिले त्यहाँ भइरहेको छ। यति बेला म कहिलेकाहीँ त्यहाँनिर जाने पनि गर्थेँ, मेरो नजिकै भएकोले गर्दा एकछिन बसेर भजन सुनेर आउने। जे होस्, यो यसरी चाहिँ सतीदेवीको करङ पतन भएको अवधारणा रहेको। अब त्यहाँ बुढापाकालाई सोध्यो भने त कसो पनि भन्छन् भनेदेखि यो चाहिँ सतीदेवीको करङ पतन भएको कुरा त स्वस्थानीमै छर्लङ्ग भनेको छ, त्यो भनेको कुरा यो नै हो, यहाँ नै हो पनि भन्नुहुन्छ उहाँहरू भावुक भएर। अब त्यो चाहिँ कुरा यसै हो भन्न चाहिँ सकिँदैन। तैपनि अस्तित्व एकदमै 1777मा त अभिलेखै पायौँ हामीले, त्यो प्रष्ट पढ्न सकिने, त्यसमा चाहिँ सम्पूर्ण कुराहरू उल्लेख गरेकै, दाताले नै, राजाले नभए पनि दाताले चाहिँ त्यो पाटी बनाइदिएको कुराको त्यहाँ फलानु राजाले राज्य गरेको समयमा भन्ने कुरा प्रष्ट देखिन्छ। र त्यो चिजको चाहिँ अहिले जीर्णोद्धार गरेर एकदमै राम्रो किसिमले व्यवस्था गरेको छ। अनि दुई चारवटा कुरा त्यहाँ कस्तो रहेछ भनेदेखि अचम्मको कुरा मैले दुई चारवटा चाहिँ त्यहाँ भेटेँ।
त्यत्रो भव्य वप्पा महादेव जुन चाहिँ अब भन्दाखेरि त्यो टोलको नामै बप्पा टोल छ, सारा छ, तर पनि कस्तो भने त्यहाँ स्थानीय अलिकति नजिक नजिकबाट मात्रै यसो बिहान फुल चढाउने, त्यो खुल्ला अवस्थामा हुँदाखेरि त्यति मात्रै, अरू कुनै व्यवस्थापन चाहिँ नभएको। अब प्रारम्भमा थियो होला, सबै व्यवस्थापन थियो होला पक्कै पनि, पाटी त त्यसै बनेको छैन, त्यो कुरुवाको लागि पाटी भनेरै यहाँ लेखेको छ त्यो लेख्दाखेरि। तर समयको कालखण्डमा एकदमै बेवारिसे, पुरै बेवारिसे जस्तो भइसकेको अवस्था रहेछ, यति प्राचीन मूर्ति र मन्दिर भए तापनि। अब अनि कुन कुन बेला चाहिँ यहाँ के हुन्छ त, जात्रा के छ त, यसो त मूर्त सम्पदा त यहाँ देख्यौँ हामीले, यति थियो। पक्का पनि सुरुमा स्थापना गर्दाखेरि मलाई लाग्छ त्यहाँ छत्रचण्डेश्वरको उपस्थिति थियो होला, त्यहाँ चाहिँ केही अरू देवी देवता थियो होला। भूकम्पले अब त्यत्रो चाहिँ अब 1777 भनेपछि 18औँ, 19, 20औँ, 300 वर्ष अगाडिको कुरा भयो। त्यो समयमा तिनचोटि त ठुला भूकम्प नै आइसके, त्यसपछि व्यवस्थापन हुन नसकेर ती यताउति परे होला। तर जति बेला चाहिँ यो चाहिँ वप्पा महादेवको मध्यकालमा स्थापना गरियो, शिवलिङ्ग हेर्दाखेरि पनि मध्यकालीन शिवलिङ्ग नै छ त्यहाँनिर, त्यो गरियो। त्यो गर्दाखेरि चाहिँ सबै व्यवस्थापन राम्रो गरेर चाहिँ त्यो स्थापना गरेको देखिन्छ र अहिले फेरि त्यो व्यवस्थापनलाई पुनः जागृत गरिएको देखिन्छ। र विशेष जात्रा पर्वहरू त्यहाँ केही पनि त्यस्तो रहेन रहेछ। खालि चाहिँ के भने असार महिनातिर चाहिँ जब पानी परेन भने चाहिँ हर हर महादेव पानी देऊ देऊ भन्दै बाजा गाजा सहित चाहिँ त्यहाँ आएर त्यहाँबाट चाहिँ त्यो टोली बाजा गाजा सहित टोली चाहिँ यही चाहिँ यहाँबाट नजिकै रहेको सूर्यविनायक नगरपालिकामा रहेको अनन्त लिङ्गेश्वर, जो चाहिँ 64 लिङ्गमध्ये एक हो, त्यो अनन्त लिङ्गेश्वर त्यहाँ चाहिँ लिच्छवीकालीन अभिलेखै छ। त्यो अनन्त लिङ्गेश्वरमा चाहिँ त्यो प्राचीन त्यो शिवलिङ्ग भएसम्ममा चाहिँ बाजा गाजा सहित हर हर महादेव पानी देऊ देऊ भन्दै चाहिँ यहाँबाट चाहिँ लिएर चाहिँ त्यो जाँदो रहेछ। र वर्षा गराउने देवताको रूपमा पनि चाहिँ विश्वेश्वर महादेवलाई, वप्पा महादेवलाई चाहिँ त्यो हेरिँदो रहेछ। अनि त्यो बाहेक चाहिँ अब विशेष अरू कुराहरू चाहिँ बालकुमारीबाट 5 मिनटको दुरीमा छ। अब बालकुमारीमा जुन अब सिन्दुर जात्रा हुन्छ, त्यसमा चाहिँ 32वटा खटहरू समेत ल्याएर चाहिँ त्यहाँ त्यत्रो भव्य सिन्दुर जात्रा हुँदाखेरि यहाँनिर ढोकाको उल्लेख आएको छ यो अभिलेखमा। त्यहाँ आउँदाखेरि त्यो जात्रा ल्याउँदाखेरि त्यो ढोकासम्म ल्याएर यता विश्वेश्वर महादेवमा चाहिँ नहोलिकन त्यो ढोका भनेर गेटै छ त्यहाँनिर, त्यो गेट यहाँ छ, यहाँनिर पछाडिपट्टि झ्याम्म परेको यो एउटा रुख देखिन्छ नि यहाँ यो पाटीको पछाडिपट्टि, त्यो झ्याम्म परेको रुखको फेदमा गेट छ। त्यहाँसम्म चाहिँ त्यो जात्रा कुनै कुनै जात्राहरू ल्याउँदा त्यहाँसम्म ल्याउँदो रहेछन्, तर गेटबाट यता चाहिँ एउटा गेटको त्यहाँ एउटा छेकबार रहेछ। र यहाँबाट चाहिँ त्यो मैले त्यहाँ कस्तो महसुस गरेँ भने त्यो गेटको पनि त्यहाँ विशेष महत्त्व छ। त्यो गेटभन्दा यतातिर एक कुरा, गेटभन्दा उतातिर अर्को कुराहरू चाहिँ धार्मिक रूपमा पनि त्यो गेटसम्म ल्याउने, त्यस्तो चाहिँ त्यो गेट एउटा चाहिँ सिमानाको रूपमा पनि देखियो त्यहाँनिर। अब त्यो गेटको महत्त्व पनि त्यो भिन्दै छ। त्यो गेट अहिले फेरि अहिले राम्रोसँग जीर्णोद्धार गरेर बिचमा त्यो गेट पनि भत्किएको रहेछ, त्यो गेटलाई पनि जीर्णोद्धार गरेर त्यसको महत्त्व पनि त्यहाँनिर चाहिँ देखाउनलाई अहिले लागि परेका छन्। र चाहिँ अनि अर्को आश्चर्य मलाई के लाग्यो भने बाला चतुर्दशीको बेलामा पक्कै पनि शिवालय हो। म त बाला चतुर्दशीमा यहाँ आएपछि सामान्यतया पशुपतितिरै गएको छु र 2 सालदेखि त म पशुपतिदेखि नै पशुपति नै गएर रातै उहाँ बसेको। तर यहाँनिर मैले मेरो आफन्तलाई ल तपाईँहरू पशुपति जान सक्नुहुन्न, यति नजिकै हुनुहुन्छ भोले बाबा, त्यहाँ त गएर कमसेकम त्यो गर्नुहोस् भन्दा बाला चतुर्दशीको दिनमा अझैसम्म पनि त्यहाँ एक दुईजना पनि मान्छे बत्ती बाल्न आउँदैन रहेछन्। त्यो अचम्म मलाई के लाग्यो भने अनि मैले त्यसमा चाहिँ त्यहाँनिर त्यहाँ चाहिँ स्थानीयहरूसँग सोधेँ, तपाईँहरूको किन यस्तो महादेव त महादेव जहाँ पनि बाला चतुर्दशीको बेलामा त महादेव शिवालयमा त अलिकति त खटी खसाउ हुन्छ भन्दाखेरि होइन, हामी पनि जानुपर्ने भएदेखि बत्ती बाल्न जाने भए पशुपतिमै जाने गरेको छौँ, यहाँ चाहिँ त्यो परम्परा छैन भन्यो। अब बिस्तारै अब त्यो परम्पराको थालनी जस्तो चाहिँ मेरो आफ्नै घर परिवारको सदस्य एकजनालाई यहाँ चाहिँ तपाईँले आएर बत्ती बालिदिने भने, अनि उहाँलाई पनि सोधेँ मैले, बत्ती बाल्न जाँदा को को थिए त? कोही पनि छैन, म एक्लै गएर बत्ती बालेर आएँ, मै नै भएँ कि क्या हो पहिलो त्यहाँ बत्ती बाल्ने भन्नुभयो त्यो बाहुन समुदायको। अब यो कस्तो भने यो ठाउँ भनेको चाहिँ नेवारी समुदायको एकदम मध्यभागमा रहेको हो। यो बित्तिकै यो अरू जात जाति त यहाँ त लगभग अब यस्तै पछि आएर हामी जस्तो बसेको भनेको भिन्दै हो, नत्र भने त्यो अरू समुदायका मान्छे नै छैनन्। अनि त्यो अब विशेष बाला चतुर्दशीको बेलामा पनि यहाँ एउटा पनि बत्ती बलेको पाइएन। अब बिस्तारै त्यो बल्दै जाला, त्यो एउटा मैले त्यो एउटा विशेषता देखेँ।
अरू जात जातिका आएर बसेका भएदेखि पनि चाहिँ पछिल्लो समय त यहाँ मिश्रित अब अरू एक दुईजना फाटाफुट्ट बसेका छन्, जस्तो हामी नै भयौँ यहाँनिर। अब यस्तै किसिमले बसेकाहरू गयो भने भिन्दै हो, त्यो रहेन रहेछ। र चाहिँ सुरुवातमा सबै थोक भएको, बिचमा सबै विलीन भएको हो कि जस्तो मलाई चाहिँ त्यहाँनिर महसुस भएको छ। यो बाहेक अब त्यहाँ भजन कीर्तन सदा गर्दा पनि नेवारी भाषामा नै, वाद्यवादन सबै, भजन कीर्तन पनि नेवारी भाषामा नै, त्यो भजन कीर्तन सञ्चालन गर्ने पनि सम्पूर्ण नेवार समुदायबाट नै हुनुहुन्छ। र चाहिँ अब हामी जस्तो चाहिँ जाने, हेर्ने, यसो नमस्कार गर्ने, छेउमा एकछिन बस्ने, सम्पूर्ण सञ्चालन गर्ने उहाँहरूको त्यो खल नै छ आफ्नो, त्यसले चाहिँ सञ्चालन गर्नुहुन्छ। र अहिले चाहिँ भव्य रूपमा यसरी भएको यो विश्वेश्वर महादेवको चाहिँ यस्तो अवस्था रहेको छ। र अब यहाँ शान्तरत्न सर यहीँको रैथानेले थप्नुहुन्छ के के भन्ने आशा थियो, खै आउनुभएको छ कि छैन, यहाँ मैले कसैलाई देखेको छुइनँ। शान्तरत्न सर आउनु भएको छ त त्यहाँ?
व्यस्त हुनुहुन्छ जस्तो।
व्यस्त हुनुहुन्छ जस्तो छ है। अब त्यसैले गर्दाखेरि अब मैले देखेको चाहिँ अब तान्त्रिक विधानबाट चाहिँ एकदमै यसको महत्त्व मैले देखेको चाहिँ त्रिकोण नै हो। किन यसरी अरूतिर पाइएको छैन, यो के हो त, अझै अनुसन्धान हुन बाँकी छ। यो त्रिकोणको त क्षेत्रीय अवधारणा, राष्ट्रिय अवधारणा, स्थानीय अवधारणा, यी अनेक अनेक छन्। अब यही त्रिकोणको कुराहरू केही थप्नुहुन्छ सन्दीपजी तपाईँले, अथवा अरूबाट पनि केही? अब बप्पा महादेवको सम्बन्धमा अरू त केही त्यस्तो विशेष किसिमको जात्रा पर्व पनि सञ्चालन नहुने, बिहान यसो जल चढाउने, पुजारीको पनि व्यवस्था छैन कुनै अहिलेलाई, अब दशकौँदेखि चाहिँ त्यस्तो केही छैन। आफ्ना भक्तहरू जाने, आफ्नो आफ्नो हिसाबले पूजा गर्ने, आउने, त्यो किसिमको मात्रै परम्परा देखिएको छ। अब एकादशीमा विशेष भजन कीर्तनहरू हुने, अनि त्यसपछि आएर चाहिँ यो पूर्णिमामा विशेष एकदमै त्यो मुलाहरू चढाउने, विभिन्न विशेष चाडपर्वहरूमा चाहिँ त्यहाँ त्यही भजन खलकले नै त्यहाँ चाहिँ सामग्रीहरू लिएर विशेष पूजाआजा गर्नुहुन्छ, तर पुजारीको व्यवस्था पनि छैन त्यहाँ। अरू कुराहरू खास त्यस्तो किसिमको चाहिँ जति हुनुपर्ने हो, कस्तो हिसाबले चाहिँ त्यहाँ स्थापना गरेको थियो होला भव्य रूपमा, कति उत्साही भएर त्यो भव्य रूपमा स्थापना नगरेको भए पोखरी हुन सक्दैन थियो त्यहाँ, दुई तिनवटा ढुङ्गेधारा हुन सक्दैन थियो त्यहाँ, त्यहाँ पाटी त्यसरी निर्माण हुँदैन थियो त्यहाँ। त्यो सबै कुराले त्यहाँ गेट बनेको छ भव्य रूपमा। त्यो सबै कुराहरू हेर्दाखेरि कहिलेकाहीँ मलाई लाग्छ कि यो क्षेत्र कतै फेरि नदी यताउति हिँडिरहन्छ कुनै चाहिँ। अब यहाँ चाहिँ कुरुवा भनेर भनेको छ त्यो अभिलेखमा, त्यो कुरुवा भन्ने कुन अर्थमा भनेको होला भन्ने मलाई नै पनि एकदम खुल्दुली लागिरहेछ। के कुरुवा, कुरुवाहरूलाई भनेको छ त्यहाँ, को लागि भनेर भनेको छ, त्यहाँनिर पाटीको व्यवस्था गरियो भनेको छ। अब यो चाहिँ कुराले एकदम मलाई नै पनि अझै पनि यहाँ कतै केही फेरि बप्पा महादेवको बारेमा कतै केही लेखिएको पनि छैन, अरू कसैले केही अनुसन्धान पनि गरेको छैन, केही खोजी नीति पनि भएको छैन। यस्तो किसिमको अवस्थामा पुरातत्व विभागमा पनि गएँ मैले, बप्पा महादेवको केही कुरा भेट्छु कि भनेको, केही नाम निशाना छैन। खुल्ला अवस्थामा यस्तो चाहिँ पाएँ मैले। पुरातत्व विभागमा चाहिँ के लेखेको रहेछ भनेदेखि चाहिँ बप्पा टोलको पाटी त्यति लेखेको छ, पाटी लेखेको छ। ल, त्यो पाटीमा त्यो अभिलेख भएर होला, बप्पा टोलको पाटी लेखेको छ, सक्यो। अनि त्यसपछि त्यसबाट केही पनि छैन अरू कुराहरू। यही कारणले गर्दाखेरि चाहिँ केही कतै सामग्री भेटिएन। अब आफ्नै हिसाबले यतिसम्म चाहिँ गरेँ मैले। अब केही यतैतिरको रैथाने कोही हुनुहुन्छ भने त केही केही थप्नु पनि हुन्थ्यो कि भन्ने पनि लागेछ। अब मेरो त यति नै हो कुरा सन्दीपजी।
हार्दिक धन्यवाद म्याडम। विश्वेश्वर बप्पा महादेवको बारेमा उहाँको मौलिकता, त्यहाँको चाहिँ मन्दिर संस्कृतिको बारेमा महत्त्वपूर्ण कुराहरू, अझै लोप भएर जान लागेको कतिपय कुराहरूलाई यहाँले उजागर गरिदिनु भएकोमा धेरै धन्यवाद टक्राउँछु। र महानुभावहरू, अब हामी अन्तर्क्रियाको चरणमा छौँ। यहाँहरूको राय, सल्लाह, सुझाव, जिज्ञासाहरू केही छन् भने यहाँहरूले राख्नुहुनको लागि म अनुरोध गर्छु। सम्भवतः अब राय, सल्लाह, सुझाव, जिज्ञासाहरू कम आउँछन् होला, किनभने अब हाम्रो शान्तरत्न सर भइदिनु भए उहाँले अझै थप्नुहुन्थ्यो, तर आज उहाँ हुनुहुन्न हामीसँग।
अब म अन्तर्क्रियाको दौरानमा यहाँहरूबाट केही छ भने यहाँहरूले राख्नुहुनको लागि म अनुरोध गर्छु। राजु शाक्यले हात उठाउनु भएको छ, म राजुजीलाई समय दिन्छु।
धेरै धेरै धन्यवाद। म्याडमलाई पनि धेरै धेरै चाहिँ नमस्कार। मेरो नाम चाहिँ राजु शाक्य। हजुरको यो सुरुदेखि अन्त्यसम्म अलिकति सुन्दाखेरि यो बढी जसो यो हाम्रो चाहिँ मूर्तिकला अथवा चाहिँ यो मठ मन्दिर भनौँ न, यो उपत्यकामा मात्रै चाहिँ बढी बनेको देखिन्छ। यो नेपालको चाहिँ अलिकति पूर्व, पश्चिम, उत्तर, दक्षिणतिर चाहिँ यस्तो विशाल मन्दिरहरू, यस्तो चाहिँ एकदम प्राग ऐतिहासिक यस्तो कलाहरू चाहिँ किन बनेन? यो मेरो पहिलो प्रश्न। र दोस्रो प्रश्न चाहिँ हजुरले यो बप्पा महादेवको वरिपरि चाहिँ विभिन्न, भनौँ न, अब मूर्तिहरू चाहिँ भक्तजनहरूले राखे भन्नुभयो र उपभोक्ता समितिले चाहिँ विरोध गर्दा गर्दै पनि राखे भन्ने जस्तो कुरा पनि गर्नुभयो। र भनौँ, अब त्यसरी हुँदाखेरि यो एउटा मन्दिरमा निश्चित हिसाबमा चाहिँ के कस्ता मूर्तिहरू राख्ने भन्ने कुरा हाम्रो चाहिँ निश्चित अवधारणा पनि होला। भोलि पछि कोही एकजना भक्तजनले चाहिँ त्यही मन्दिरमा चाहिँ हाम्रो जिजस क्राइस्ट र मदर मेरीको पनि एउटा मूर्ति हालौँ भनेर हाल्दाखेरि चाहिँ त्यो के हुने हो? मेरो यो दोस्रो प्रश्न। र तेस्रो प्रश्न चाहिँ यो जुन हाम्रो मूर्तिको चाहिँ अवधारणाहरू बनाउँदाखेरि विभिन्न त्यसको निश्चित इकोनोग्राफी हुन्छ, तर यो मूर्तिहरू त हजुरले देखाउनु भएकोमा चाहिँ अलिकति त्यसको चाहिँ परिपालना भएन कि भन्ने पनि लाग्यो। र अर्को चाहिँ त्यो मूर्तिको विशेषता चाहिँ अब जुन हाम्रो ऐतिहासिक मूर्तिहरूको हेर्दाखेरिको त्यो अनुहारको प्रष्टता चाहिँ यो मूर्तिहरूमा चाहिँ देखिएन, यो चाहिँ के हो? यो तेस्रो प्रश्न। र चौथो प्रश्न चाहिँ यो प्रत्येक मूर्तिहरू चाहिँ यो कमलकै फुलमै माथि चाहिँ विराजमान किन हुन्छन्? यो मेरो अर्को प्रश्न। र अर्को चाहिँ यो हजुरले शिलालेख पढ्दाखेरि त्यहाँ चाहिँ तपाईँको यो नेपाल भाषामा त्यो शिलालेख लेखियो भन्नुभयो र त्यहाँ चाहिँ नेपाल सम्बत प्रयोग गर्यो भनियो भन्दाखेरि यसको चाहिँ के हो? तत्बेला चाहिँ यो विक्रम सम्वत र नेपाली भाषा नभएको हो कि यो के हो भन्ने मेरो त्यो अर्को प्रश्न। र हजुरले चाहिँ पटक पटक चाहिँ उच्चारण गर्नुभएको यो नेवारी भन्नुभयो, त्यसलाई नेवारी भन्दा पनि करेक्ट प्रोनाउन्सिएसन चाहिँ नेपाल भाषा भन्ने चाहिँ भन्ने गरिन्छ, त्यो एउटा चाहिँ। र अर्को चाहिँ यो बप्पा महादेव भन्नुभयो, यो नेपाल भाषामा अथवा चाहिँ कतै अथवा चाहिँ त्यसको चाहिँ उसमा त्यो एरियामा चाहिँ यसको अर्थ यो नभई अरू कुनै अर्थ छ जस्तो मलाई लाग्छ। र हजुरले भनेको कुरुवा भनेको चाहिँ त्यो कुर्नको लागि बनाइएको, त्यो नेपाल भाषामा चाहिँ कुरुवा भनेको चाहिँ कुर्ने भन्ने शब्दको अर्थमा सायद त्यो होला। यो मेरो यति चाहिँ प्रश्न। धन्यवाद म्याडम।
एकदमै यो ठिक राम्रो प्रश्न गर्नुभयो। त्यो कस्तो भनेदेखि बप्पा भनेको अर्थै भन्न जानेनन् कि अधिकांशले। करिब 30-40 जना चाहिँ बुढापाकालाई सोद्धाखेरि बल्ल बल्ल एउटा जस्तोले, दुईटा जस्तोले बपी भनेको करङको हाड हो। र चाहिँ यहाँ फेरि भक्तपुरको चाहिँ र काठमाडौँको ती बनेपाको अलिअलि चाहिँ नेवारी नेपाल भाषामा पनि फरक रहेछ नि त, फरक फरक छ। त्यसले गर्दाखेरि अब यहाँको अनुसार चाहिँ अब उहाँले भने अनुसार, यहाँको स्थानीयको भनाइ अनुसार चाहिँ करङको हड्डी भन्ने अर्थ लाग्छ र त्यही अनुसार चाहिँ करङको हड्डी चाहिँ सतीदेवीको पतन भएर चाहिँ यहाँनिर चाहिँ पतन भएको स्थानको रूपमा यसलाई बपी भन्दा भन्दै बप्पा भएको हो भन्नेसम्म बल्ल बल्ल, त्यो पनि कहाँ सबैले भन्न सकेको हो र, धेरै धेरैजनालाई सोद्धाखेरि चाहिँ त्यो त्यतिसम्म चाहिँ निस्किएको हो। अब अरू रिसर्च नै भएको छैन यसमा। अनि जुन यहाँले चाहिँ भन्नुभयो नि, यो मूर्तिको कस्तो भनेदेखि अब मूर्तिकलाको दृष्टिकोणले व्याख्या गर्ने हो भनेदेखि त सबभन्दा सुन्दर सुन्दर मूर्तिहरू त आजभन्दा धेरै वर्ष अगाडि लिच्छवीकालका मूर्तिहरू थिए। अब त्यसपछि मल्लकालका केही केही बाहेक लिच्छवीकालको तुलनामा मल्लकालको त भएन, अझ अलिकति खस्केर गयो। केही केही मूर्ति बाहेक, सबै खस्किएको होइन, केही केही मूर्तिहरू बाहेक। अब अहिले बनाएको, 80 सालमा बनाएर ल्याएको, यहीँ पाटनबाट बनाएर ल्याएको मूर्ति त्यत्तिको भनेको त्यो फोटोमा अलिक त्यति क्लियर नआएको पनि हो। त्यो मैले आफ्नै मेरो मोबाइलबाट खिचेको भए यिनीहरू सबै मोबाइलको भरबाट खिचेर ल्याएर त्यसलाई फेरि उ गरेर, त्यसो गरेर चौथो स्टेजमा पुग्दा अलिक धमिलो भएको हो त्यो। तर कस्तो छ भने यो मूर्ति विज्ञानको विशेषता चाहिँ कस्तो हुन्छ भनेदेखि लिच्छवीकालको एउटा, मध्यकालको अर्को, अहिले बनेकाको अर्को, यस्ता विशेषताहरू धेरै छन्, त्यो भनेर साध्यै छैन। तर एउटा दुईटा कुरा चाहिँ भन्नुपर्ने, साध्यै हुनैपर्ने के हुन्छ भने मूर्ति विज्ञानले निर्देश गरे अनुसारको आयुधहरू, जुन हातमा लिएका वस्तुहरू छन् ती वस्तुहरू अनि तिनले चाहिँ प्रयोग गर्ने वाहनहरू चाहिँ त्यो मूर्ति विज्ञानको पुस्तकले निर्देश गरे अनुसारकै हुनुपर्छ, चाहे त्यो लिच्छवीकालको बनेको होस्, चाहे मध्यकालको होस्, चाहे हालको बनेको होस्। अब मूर्तिलाई चाहिँ फाइनल टच दिने, फिनिसिङ एकदमै उच्च स्तरको बनाउनलाई ढुङ्गाको गुणस्तरमा पनि भर पर्छ। धेरै कुराहरू हुन्छन् त्यसभित्र, दक्ष हस्तकलाकारको भर पर्छ। त्यो स्तरको कलाकारले त त्यो यसो व्यक्तिले ल्याएर चढाएकोमा त्यो दक्ष हस्तकलाकारले निर्माण गर्न थालेको ढुङ्गाको गुणस्तर पनि मिलाएको भन्नलाई त्यो स्तरको मूर्ति राख्नको लागि चाहिँ एकदम राजकीय कोषबाट बढी सम्भावना हुन्छ। त्यसैले चाहिँ जब चाहिँ त्यो व्यक्तिले कुनै मूर्ति राख्छ भने त्यो एकदमै गुणस्तरीय ढुङ्गा, दक्ष हस्तकलाकार, त्यो किसिमको तालमेल मिलाउन सकिन्छ भन्ने चाहिँ हुँदैन त्यसमा। त्यस कारणले त्यो फिनिसिङ त्यस्तो नदेखे तापनि मूर्ति विज्ञानले निर्देश गरे अनुसारकै मूर्तिहरू चाहिँ त्यहाँ बनाइएको छ कि। जस्तो चाहिँ सरस्वती भन्यो, सरस्वतीको चाहिँ वीणा पुस्तक धारिणी भने अनुसारै वीणा धारण गरेको नै छ त्यहाँ। हंस वाहना भनेको छ, हाँसमाथि नै छ त्यहाँ। वराह भन्यो, मुखाकृति वराह, शरीर मानवको नै छ। अब काँधमा पृथ्वीलाई उद्धार गरेको दृश्य देखाउनुपर्छ, त्यो नै छ। अनि एकदम विजयको प्रतीक प्रत्यालीडासन, एउटा खुट्टा खुम्च्याएर अर्को तनक्क पारेको भनेको एकदम विजयको प्रतीकको त्यो पनि मिलेको छ। अनि राधाकृष्ण भन्यो, राधाकृष्णको स्वरूपमा मुरली लिएको मिलेको छ। अर्थात् मैले भन्न खोजेको के भने मूर्ति विज्ञानका पुस्तकले निर्देश गरे अनुसारका मूर्तिकारहरूले पनि सायद मलाई फलानाको मूर्ति बनाइदेऊ भन्दा त त्यो मूर्ति बनाउने व्यक्तिले नै जानेको हो, त्यो जान्ने नै त्यो मूर्ति विज्ञानको केही केही आधार भएको मूर्ति बनाइराखेको व्यक्तिले बनाएको मूर्ति हो भन्ने त्यो चिनिन्छ। त्यो दाताले त जान्दैन, त्यो कुरा त्यति धेरै भन्न जान्दैन, तर मूर्तिकार यो जान्ने नै हो। यो मूर्तिकारले चाहिँ अब अघि मैले भने जस्तै सबै कुरा नमिले पनि सबै कुरा ढुङ्गाको गुणस्तर र चाहिँ फाइनल टच दिन नसके तापनि मूर्ति विज्ञानले निर्देश गरे अनुसारका मूर्तिहरू छन् त्यहाँ स्थापना गरेका सबै मूर्तिहरू, टुँडाल तोरणको समेत मिलेको छ, वरिपरि राखेका मूर्ति पनि मिलेको छ। खालि के भनेदेखि भक्तहरूले आफ्नो इच्छा अनुसार राखे के त्यहाँनिर चाहिँ एउटा शिवालय भइसकेपछि, शिवालय सिङ्गो शिवालय निर्माण गरिसकेपछि अघि मैले भने जस्ता चिजबिजहरू हुनुपर्छ त्यहाँ। यसो आग्नेय कोणमा चाहिँ छत्र चण्डेश्वरको उपस्थिति, भगवान शिवलाई चढाएको उब्रिएको भाग ग्रहण गर्ने देवताको रूपमा, अनि त्यसपछि आएर गणहरू मध्येमा प्रमुख गण चण्डेश्वरको ईशान कोणमा उपस्थिति, छेउमा चाहिँ कुनै चाहिँ एउटा चाहिँ धार्मिक वृक्षहरू, पारिजात, अनि बेलपत्र, केही नभए तुलसी, यस्तो निर्माण गर्नुपर्ने एउटा शास्त्रीय विधान हुन्छ। अन्नपूर्णा देवी जो चाहिँ भगवानको चाहिँ दर्शनमा, भोले बाबाको दर्शनमा आएका भक्तहरू भोकै नजाउन् मेरा भक्तहरू भनेर चाहिँ भगवान शिवजीले चाहिँ आराधना गरेर आफ्नो छेउमा चाहिँ अन्नपूर्णालाई राख्ने प्रयास गर्नुहुन्छ र विधिपूर्वक बनेको शिवालय छ भने त्यो अन्नपूर्णा देवीको उपस्थिति, अनि त्यसरी बनाउनु पर्ने। त्रिशूललाई उत्तर दिशामा राख्नुपर्ने, यहाँ त्रिशूललाई चाहिँ पश्चिम दिशामा राखेको छ त्रिशूललाई। अब त्यस्तो किसिमले भए पनि भन्न त बन्यो, अब त्यहाँनिर कोही त पुगेन। अरू त्यो चाहिँ संस्कृतिको अलिकति जानकार भएको व्यक्तिहरू निर्माण गर्दा गर्दै त्यहाँ पुगेको भएदेखि यति साह्रो अलिक हुन पाउने थिएन, गर्न त यही खर्चमा अलिक राम्रो किसिमको हुन्थ्यो। तर यसबाट के बुझिन्छ भनेदेखि भक्तहरूले आफ्नो इच्छा अनुसारको सबै मिलाइजुलाइ गरेर चाहिँ गर्दाखेरि यो चाहिँ अलिकति त्यहाँ मिलिराखेको छैन। कुन मूर्तिलाई कहाँ राख्ने, कसरी राख्ने भन्ने कुरा, कुन मूर्ति राख्नै पर्ने, कुन मूर्ति नहुँदा पनि हुन्थ्यो त्यो मूर्ति छ, जुन मूर्ति हुनै पर्थ्यो त्यो मूर्ति छैन। अब त्रिशूललाई उत्तर दिशामा राख्ने प्रावधान छ, पश्चिम दिशामा राखेको छ। अब यस्ता गल्तीहरू भए तापनि भव्य रूपमा विश्वेश्वर महादेवको निर्माण भएको छ, त्यो नै ठुलो कुरा हो। र चाहिँ अब अघि मैले भने नेवारी भाषा, नेपाल भाषा जे भने पनि नेपाल भाषा नै भन्न खोजेको हो। नेपाल भाषाको पनि छ यहाँ मसँग अभिलेखै छ, त्यसैको उल्था गरेको तलपट्टि लेखेको हो त्यो। यसरी चाहिँ तपाईँले भने अनुसारको यो मूर्ति किन उपत्यकामा नै बन्यो भन्दाखेरि अघि मैले भने नि, दक्ष हस्तकलाकार कहाँ गाउँ गाउँमा पुग्छन् त। म भर्खर सोलुखुम्बु पुगेर आएको, ज्वालामाई देवी भनेको चाहिँ असाध्यै प्रसिद्ध देवी सोलुखुम्बुभरिको हुनुहुँदो रहेछ, तर त्यहाँ शिलाखण्ड मात्रै छ। पछि यो चाहिँ 10-15 वर्ष अगाडि एउटा धातुको मूर्ति लगेर त्यहाँ राखेको छ। नत्र भने त्योभन्दा अगाडि चाहिँ त्यहाँ सादा शिलाखण्ड नै। एउटा कुरा त संरक्षणको कमी, अनि अर्को कुरा चाहिँ के भनेदेखि चाहिँ अब एकदमै प्राचीन भइसकेपछि ती चिजहरू हराउने पनि उत्तिकै डर सँगसँगै हुने, अनि त्यो कारणले सबै कुरा मिलाएर चाहिँ अब दक्ष हस्तकलाकार भनेको पनि उपत्यकामा नै बस्ने भए, राजधानीको वरिपरि नै हुने भए, अनि त्यसपछि भव्य रूपमा बनाउन सक्ने, बनाएर मात्रै हुँदैन, संरक्षण गर्न सक्ने, निरन्तरता दिन सक्ने पनि यही एरियामा नै, उपत्यकामा नै भयो। धेरै कारणहरू छ। अब प्राचीन राजधानी नै यही नै हो नेपाल मण्डल त। त्यस कारणले गर्दाखेरि यो नेपाल मण्डलको तुलनामा त अरूतिर हुने त सम्भावनै हुँदैन नि। भएका भए पनि समयको कालखण्डमा त्यो संरक्षणको अभावले पनि कतिपय मासिएर गएका छन् त्यस्ता। त्यत्रो प्रसिद्ध ज्वालामाई मन्दिर म दर्शन गर्न जाँदाखेरि अमेरिकाबाट दर्शन गर्न एक टोली आएका थिए। के गर्न आउनुभएको? म बसेकै होटेलमा बस्नुभयो उहाँहरू। किन आउनुभएको तपाईँ यत्रो सोलुसम्म टाढा अमेरिकादेखि भनेको ज्वालामाई दर्शनमा भाकल गरेर गएको थियो। त्यो भनेको कुरा पुरा भयो। त्यस कारणले अमेरिकादेखि यो चाहिँ ज्वालामाई मन्दिर दर्शन गर्नको लागि मात्रै आएको हो म भनेर चाहिँ त्यो परिवार त्यहाँ दर्शन गरेर गयो। अब त्यहाँ दर्शन गरेर जाँदाखेरि हेर्दाखेरि चाहिँ त्यस्तो केही पनि विशेष केही छैन त्यहाँनिर चाहिँ, सामान्य रूपमा चाहिँ त्यो चाहिँ देवीको पीठ छ। यसरी हुनु त्यो स्वाभाविक हो त्यो, किनभनेदेखि चाहिँ अब दूर दिशामा यो चाहिँ संरक्षणको अभाव, फेरि कतिपय ठाउँहरूमा चाहिँ अब पीठहरूलाई त मूर्ति बनाउने चलन पनि हुँदैन, तान्त्रिक विधिबाट पूजा गर्ने परम्परामा पनि मूर्ति बनाइँदैन, धेरै कारणहरू छन्। यिनै कारणहरूले हो त्यस्तो भएको चाहिँ, उपत्यकामा बढी हुनुको कारणहरू चाहिँ यो हो। र चाहिँ अब दक्ष हस्तकलाकार नभएको कारणले गर्दाखेरि त्यो एकदमै राम्रो किसिमको ढुङ्गाको गुणस्तरहरू सबै तालमेल नमिलेर मात्रै हो यस्तो भएको कुराहरू, यो सामान्य छन् यी कुराहरू। ल, यहाँले प्रश्न सोध्नु भएकोमा धन्यवाद।
धन्यवाद। अब अरू प्रश्न कसैको केही छ भने यहाँले राख्नुहोला कृपया। महानुभावहरू, यहाँहरू कसैको केही छ भने यहाँले राख्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। बिना म्याडम।
म्याडम, केही थप्ने म्याडम?
माइक खोल्नुहोस् न बिना म्याडम, माइक खोलेर भन्नुहोस्।
पहिला त अब एकदम नयाँ ठाउँ भनौँ न, थाहा नपाएको विषयमा गर्नुभयो डाक्टर निर्मलाजीले वप्पा महादेवको। तपाईँलाई एकदम राम्रोसँग सबै धेरै कुरा ल्याइदिनु भयो, धेरै थाहा नपाएको, हामी त त्यहाँ गएको पनि छैन, अहिलेसम्म देखा पनि छैन, अरू यति त्यति थाहा पनि छैन होइन। अनि मलाई अब अरू तपाईँले त्यो भनेको कुरा सुनिराख्दा अब अरू चिजहरू त त्यो मूर्तिकलाहरू सम्बन्धी सबै कुराहरू त आयो होइन। अब अर्को मलाई उ लागे चाहिँ नि, अब पुजारी नै त्यहाँ कुनै व्यवस्था छैन भनेदेखि के अरे अहिले दैनिक पूजा, बेलुका आरती चाहिँ नि कसले गर्ने त सबै?
त्यही स्थानीय, त्यही भजन खल जुन छ नि, त्यो भजन खलले पनि त्यो नियमित पूजा भन्ने छैन म्याडम, त्यहाँ गर्दैन।
नियमित पूजा नै
छैन। भक्तहरू आफू आफू आयो, म गएँ मैले पूजा गरेँ, अर्को गयो अर्कोले पूजा गर्यो। अब अस्ति
अनि त्यहाँ त्यस्तो बन्द गर्ने खोल्ने सबै व्यवस्था त्यो त एकदम ठुलो कुरो भयो नि त, त्यस्तो कसले गर्छ फेरि, के जिम्मा लाग्छ कसैलाई?
खुल्लै हुन्थ्यो पहिला चाहिँ, अहिले एक महिना जति भयो फेरि त्यो ढोका लाउन थाले। त्यो पनि त्यो जुन भजन खल छ नि, त्यो भजन खलले अहिले चाहिँ साँचो लाउन थालेको छ। एक महिना जति भयो बेलुकातिर।
ए, किनभने त्यो त ठुलो कुरो भयो नि त, भोलि केही चिजहरू त्यसै अहिले नै कति चिजहरू अब भनौँ न अहिले पनि अस्ति अस्ति बनाएको भयो, पुरानो हुँदै गएपछि त्यो चिज हराउने गर्ने अनेक थरी भइरहेको हुन्छ फेरि होइन। अनि त्यसले गर्दाखेरि के रहेछ त भनेर अरू त मैले भनेको त अरू धार्मिक कुराहरू, अरू त्यो अघि उहाँले प्रश्न सोध्नुभएको एकदम राम्रो सोध्नुभयो, त्यो यो हाम्रो कला सम्बन्धी कुरा गर्दा किन के कारणले गर्दा यो काठमाडौँ उपत्यकामा मात्रै सबै कलाकृतिहरू, कला वास्तुकलाहरू यहाँ भइरहेका छन्, बाहिरतिर किन भएन त भन्दाखेरि त्यो चाहिँ नि दार्शनिक पक्ष पनि हो। कुन कुरा पूजा गर्ने भन्दाखेरि मूर्तिभन्दा पनि जस्तो मस्टो, जुन ठाउँमा प्राय मस्टोहरूको पूजा गरिन्छ त्यो ठाउँमा चाहिँ नि मूर्ति निर्माण नगर्ने भएको नभए त जुन ठाउँमा जे बनाइन्छ त्यो बनाउँदै गएपछि कलाकार त माझिँदै जाने हुन्थे, एक वर्ष सिक्यो अर्को वर्ष त्यो स्कुल सुरु हुने हुन्थ्यो। यो धेरै ठाउँहरू चाहिँ बाहिर चाहिँ नि जति खसहरूको बाहुल्य भएको ठाउँहरू छ त्यो ठाउँको उनीहरूको प्रमुख देवता भनेको चाहिँ नि उनीहरूले मस्टो नै पूजा गर्ने भएको हुनाले मस्टोको चाहिँ नि आकृति नबनाउने चलन, अनि त्यसले गर्दा उनीहरूलाई त्यो त्यतापट्टि उनीहरू गएनन् होइन। अनि यतापट्टि जुन काठमाडौँमा चाहिँ विभिन्न दर्शनहरूको सुरुवात भयो भनौँ न, शाक्तदेखि शैवदेखि बौद्धदेखि ती दर्शनहरूको यो त्यसको पृष्ठभूमि र त्यो दर्शनले निर्देशन गरेको चिजहरू चाहिँ त्यो हुँदै जाँदाखेरि त्यसको एउटा त्यो पक्ष चाहिँ त्यो एउटा त्यो पनि हो कि मूर्तिहरूको चाहिँ नि त्यो कारणले पनि नभएदेखि त कालान्तरमा केही समयपछि त बनाउँदै गइसकेपछि त कतिको अलिक बढी उत्कृष्ट होला, कसैको त्योभन्दा अलिकति कमसल हुनसक्छ, तर केही न केही त हुने हुन्थ्यो नि त। अब प्रायः अधिकांश ठाउँमा चाहिँ नि त्यो भएको जस्तो लाग्छ। ल, तपाईँले राम्रोसँग भन्नुभयो, त्यो धन्यवाद। ल, म चाहिँ त्यति मात्रै हो, तपाईँलाई धन्यवाद भन्न मात्रै गरेको हो। त्यसपछि अब एक दिन त्यहाँ आएर यसो हेर्न आउला, अनि त्यसपछि ठिक छ, ठिक छ।
हेर्नै पर्नेछ म्याडम त्यो।
अब तपाईँले देखाएको तोरणहरू पनि राम्रोसँग बनाएको, त्यो कस्तो पनि फेरि स्किल, अब प्रतिमा विज्ञानले त निर्देशन गर्छ, निर्देशन त मान्ने हो, हातको स्किल त जसले राम्रो बनाउन जान्ने हो, त्यही भएर त पहिलाको कलाकृति किन राम्रो भन्दा त्यो त स्किल हो, जसले राम्रो बनायो त्यो चाहिँ नि सुन्दर देखिने भयो, नभएको नहुने भयो होइन। त्यसले गर्दाखेरि त्यो भएको कारण त त्यो हो नि त, त्यसमा प्रमुख चाहिँ नि।
हो, त्यही पनि पाटनमा अझै कलाकारहरू रहेछन् हौ म्याडम। फेरि यो म यही बेलामा एउटा कुरा यहाँ जोड्नु पर्यो, जति पनि पछि यो म यहाँ भक्तपुर आइसकेपछि यो सूर्यविनायक क्षेत्रमा विभिन्न मन्दिरहरू रहेछन्, देवीहरूका मन्दिरहरू सबै नैतिर गएँ मैले। यो पछिल्लो समयमा चाहिँ यसरी मन्दिर बन्दाखेरि दशावतारका मन्दिरहरू मूर्तिहरू बनाएर थपिदिने त्यस्तो चलन आएको रहेछ कि यतातिर चाहिँ। दश अवतारका जहाँ जाऊ दश अवतारका मूर्ति थपेका छन् पछि बनाएकामा। अब यहाँ चाहिँ भक्तहरूले आफूलाई जो जुन जुन मन लाग्छ, कसैले दक्षिणकाली, मनोकामना, भीमसेन, जे जे मन लाग्छ अलग अलगले ल्याउँदै राख्दै गरेछन् यहाँ चाहिँ। नभए चाहिँ अब सरकारको तर्फबाट बनाउँदाखेरि चाहिँ दशावतारका मूर्तिहरू जतासुकै म्याडम जहाँ पनि धेरै ठाउँमा गएँ म, 10-12 ठाउँमै गएँ होला, यहाँको मुख्य मुख्य भनेको एउटा छोडेको छैन, सबै त्यसरी रेनोभेसन भन्यो दश अवतार थप्यो, रेनोभेसन भन्यो दश अवतार थप्यो गरेको रहेछ अरूतिर चाहिँ।
त्यो चाहिँ नि प्रचलित भयो सबैलाई।
प्रचलित त्यस्तो भएर गएछ यो क्षेत्रमा फेरि।
अनि फेरि एउटाले जे गर्यो त्यही कुरो फलो गर्ने हुन्छ नि त अर्कोले। हाम्रो चाहिँ त्यो अरू कुनै शास्त्र अथवा ऊ होइन कि अर्कोले गरिसकेपछि जे कुरो पनि व्यापारमा पनि हाम्रो त्यही हो, धर्म दर्शनमा पनि त्यस्तै भइराखेको हुन्छ धेरै कुराहरू, त्यही नै हुन्छ। हस्, हस्, धन्यवाद।
यहाँ सोमजीलाई यहाँ उपस्थित हुनु है भनेको थिएँ, देखिनु भएन आज म्याडम।
अहिले भर्खर आए जस्तो छ सोमजी, सोमजी
आउनु भएको छ, आउनु भएको छ।
देखेको छु म्याडम, म एकदमै यहीँ बसेको छु अहिले फोन आएर।
जोइन।
ए खै म त अनि यहाँ उपस्थित हुनु है भनेर त्यत्रो अर्डर छाँटेर सब काम छोडेर भात तिउन छोडेर
उर्दी उर्दी।
होइन होइन, म एकदमै सुनिराखेको छु म्याडमको सबै सुने।
बस्नु भनेको होइन मैले। सोम सरलाई थप्नु एक दुईवटा शब्द तपाईँको पनि त छिमेकी हो नि त्यो बप्पा त।
ए हो नि त, सोमजी पनि छिमेकीमा हो नि।
होइन, मलाई अब त्यस्तो धेरै आइडिया छैन त्यसमा है, आइडिया नभएको बोल्यो भने उल्टा पर्छ।
उल्टा त्यत्रो विद्वान मान्छेले उल्टै बोले पनि के बोल्नु हुँदो रहेछ, हामी सुन्छौँ। ल एक दुई थप त शब्द थप्नु त सोम सर।
यसमा नथपौँ आज।
हो।
त्यो पर तपाईँको घर छेउकै मन्दिर रहेछ, भर्खर थाहा पाउँदैछु, मलाई अब त्यो ख्याल गरेकै थिइनँ।
त्यतातिर तपाईँ पुग्नु भएको छैन होला, त्यो मेरै घर छेउमा हो, अलिक तलतिरपट्टि।
अनि देखाएको छु, देख्न त त्यो मन्दिर मैले देखाएको छु है, तर मैले त्यति धेरै ख्याल गरेको थिइनँ क्या त्यसलाई। त्यति अलिक उपेक्षित पनि छ त्यहाँ, मान्छेहरू त्यति धेरै चहल पहल देख्दिनँ म त्यहाँ।
छैन, चहल पहल त पटक्कै रहेन रहेछ। म त त्यही त छक्क परेँ त, बाला चतुर्दशीको दिनमा भाउजू जानुभएको थियो के मेरो, कोही पनि रहेन रहेछ हौ, म यहाँ भन्दै आउनुभयो, ल छक्क परेँ म त के।
ए हजुर। त्यही त, यस्तै हो।
अनि त्यस्तो
अब ठुलो मन्दिर भएर धेरै मान्छे गएर मात्रै भ्यालु हुने होइन, भ्यालु भनेको सानो थानको जहाँ मूर्ति छैन त्यसको पनि ठुलो भ्यालु हुन्छ होइन। अब यी सबै अब यी उजागर गर्न बाँकी छन् धेरै कुराहरू। अब म्याडमले त्यहाँ छेउमै थियो, गर्नुभयो, खुसी लाग्यो। अब तपाईँलाई धन्यवाद छ, सुन्न पाइयो सबै कुरा।
अब अरू कोही महानुभावहरू कसैको केही छ भने यहाँले कृपया राख्नुहोला। रविजी ल।
नमस्कार निर्मला म्याडम।
नमस्ते।
हजुरले जुन सतीदेवीको करङ पतन भए पछाडि त्यहाँ शिव प्रकट हुनुभयो भन्नुभयो, प्रायः सतीदेवीको अङ्ग पतन भएको ठाउँमा चाहिँ शिवसँग चाहिँ शक्ति पनि हुन्छ। त्यहाँ शक्ति जस्तै अङ्ग करङ पतन भए पश्चातको त्यहाँ शक्ति छ कि छैन कुरामा पनि तपाईँले रिसर्च गर्नुभएको छ कि छैन कुरा?
छैन, शक्ति छैन। मैले सब सानो एउटा मात्रै शिलाखण्ड, अब अरूले त भन्न नजाने पनि बुढापाकाहरूले, तपाईँहरूले एउटा सानो कुनै ढुङ्गो सुङ्गो छेउछाउमा यता यो शिवलिङ्ग सँगसँगै कतै केही पाउनु देख्नु भएन त भन्दा कतै केही नाम निशानै छैन। अब भन्दा चाहिँ त्यसो भन्छन् के, भन्दा चाहिँ अब करङ पतन भएको स्थान हो भनेर भन्छन् स्थानीयले आफै, एउटा भनाइ किंवदन्ती पनि के भन्नु यसलाई, खै अब के भन्नु यस्तोलाई, त्यति छ भन्छन्, कतै केही प्रमाण काहीँ केही छैन के त्यस्तो अनुसन्धान गरेर।
अनि अर्को एउटा कुरा, अनि अर्को म्याडमलाई हजुर। हजुर। अनि अघि हजुर, अनि हजुरले अघि भन्नुभएको थियो नि एउटा ढुङ्गा छ ज्वालामाईमा यसो भन्नुभयो। अब हजुरहरू त अब त्यसको अनुसन्धान गरेर मूर्तिमा तपाईँले देख्नु होला होइन, तर ढुङ्गा एउटा सानो राख्दैमा चाहिँ त्यो मन्दिर भव्य होइन भनेर त भन्नु भएन नि त। जस्तै कि अब काठमाडौँ उपत्यकामा पनि स्थूल प्रकृतिमा एउटा पिण्ड शैलीमा चाहिँ राखेको छ।
पाइँदैन, त्यस्तो त पाइँदैन।
तपाईँले त्यहाँ जाँदाखेरि चाहिँ कुनै मालाई 2 हात भएको पनि तपाईँले ध्यान गर्न सक्नुहुन्छ, 50 हात भएको पनि, 100 हात भएको पनि तपाईँले ध्यानमा जान सक्नुहुन्छ नि त। तर 4 हात भएको चाहिँ ट्याक्क राखिदियो भने त्यो चारै हातमा मात्र सीमित भयो नि त, होइन?
हो।
तपाईँ जति मान्छेले यस्तो भन्नु नहुने जस्तो लाग्छ कि मलाई चाहिँ। अनि त्यो अलि म सानै छु होइन, अब यो मेरो कुरा क्षमा गर्नु होला।
होइन होइन, मतलब सादा त्यसो त एकदम राम्रो कुरा गर्नुभयो।
तर त्यो
त्यसो त देवीका त विभिन्न स्वरूप छन् त, धेरै त देवी निर्विकल्प निराकारै स्वरूप छ नि।
त्यही त अब एउटै देवीको पनि जस्तै भनौँ न, अब मनोकामना हो, मनोकामना जान पनि अब कसैले 2 हात भनेर ध्यान बस्ला, कुनै 4 हात भनेर राख्छ, तर मनोकामना माईको 8वटा हात भनेर राखेको सधैँ 8वटा हात बस्यो भयो नि त। त्यो त आफ्नो तन्त्रको ज्ञान अनुसार, त्यो आफ्नो लेभल अनुसारको जसले ध्यान जसले त्यो त त्यहाँ गएपछि तपाईँले फ्रीमा ध्यान गर्नु पाउनुभयो, जस्तै जस्तो आकारमा पनि तपाईँले लिन सक्नुभयो नि त, होइन त?
हो।
तर त्यो मूर्ति नै राखेपछि त अब तपाईँलाई चाहिँ विज्ञ हुनुहुन्छ, मूर्ति भएर आहा भन्ने हुन्छ, तर त्यो मूर्ति नहुनेमा एउटा शिला मात्र भए पनि त्यो त शक्ति चाहिँ छैन, भव्य छैन भन्नु चाहिँ अलिक भएन जस्तो लाग्छ के, किनकि अमेरिकादेखि मान्छे आइरहेको छ ज्वालामाईमा पनि।
हो। होइन होइन, कहाँ शक्ति छैन, शक्ति छैन भनेको होइन। शक्ति त गुहेश्वरी माई टाढा किन जानु, गुहेश्वरी माई एउटा जलकुण्ड त हो नि, सानो जलकुण्ड होइन, त्यहाँ कहाँ मूर्ति छ त खोइ?
भव्य छैन भने मतलब त हजुर।
गुहेश्वरी माई जस्तो शक्तिशाली कोही होला त?
मैले पनि त्यही भन्नु खोजेको तपाईँले भव्य छैन भने ठुलो ठुलो मन्दिर हुनेमा चाहिँ भव्य हुन्छ भन्ने छैन होइन। सानै एउटा अघि सर एकजना भन्नुभयो, सानो एउटा भए पनि त्यो त शिलाको पनि त्यो ऊर्जा त होला नि त। मैले त्यही भन्नु।
ऊर्जा छ, हुन्छ, त्यो हुन्छ, त्यो सही हो।
हस्, धन्यवाद।
त्यो सेन्समा होइन मैले भनेको, त्यो सेन्समा भनेको होइन कि झकी झकाउ जुन बाहिरबाट हेर्दा देखिन्छ नि, झकी झकाउ किसिमको भनेको मतलब अब झ्याल ढोकाहरू, मन्दिर, टुँडाल, तोरण, वरिपरि अरू देवी देवताहरू, वृक्षहरू, सारा कुरा भएकोलाई नै झकी झकाउ बाहिरबाट बाहिरी आवरण भनेको, बाहिरी कुरा भनेको मैले।
हस्। हजुर हजुर। हजुर
भित्री कुरा त कहाँ, अब त्यस्तो किसिमले हेर्दाखेरि त हामीभित्रै छ नि, केही त छैन, हामीभित्रै छ नि सबै थोक, देवी सबै संसारै, त्यो त भिन्दै भयो होइन। त्यो त साला मनमा चाहिँ कल्पना गरिसकेपछि विश्व ब्रह्माण्ड नै त्यहाँभित्र छ नि।
हजुर।
त्यो जब एक दुईवटा मन्दिर टुँडाल टुँडाल त के हो र, त्यो ब्रह्माण्ड नै छ नि त्यहाँभित्र नै। मैले भन्न खोजेको के भनेदेखि बाहिरी आवरण भनेको यसो हाम्रो नाङ्गो आँखाले देख्दा जे जति देखिन्छ त्यो चिजहरू चाहिँ कतिपय एकदम शक्ति सम्पन्न ठाउँमा पनि, एकदम शक्तिले भरिपूर्ण भएको स्थानमा पनि ती चिजहरू नभइराखेका हुन्छन् भन्ने सेन्समा भनेको। बाहिरी झकी झकाउ नभए पनि शक्तिमा त कुनै गडबड हुने होइन नि त, शक्ति त शक्ति नै भइहाल्यो नि। वप्पा महादेवमा चाहिँ अब त्यो शक्तिपीठ चाहिँ देखिएको छैन के कतै पनि।
हस्, धन्यवाद।
प्राचीन समयदेखि नै अब त्यत्रो पोखरी छ, ढुङ्गेधारा छ, कुलो त्यहाँबाट जाँदो रहेछ, पाटी छ, अझै पनि छ नि त, राम्रो छ नि त, व्यवस्थित छ नि त। तर अब शक्तिपीठ चाहिँ देखिँदैन के। अनि त्यही त्रिकोणको भित्रपट्टि अनि मलाई शङ्का लागेको नि, कहिलेकाहीँ चाहिँ बाहिर एउटा चाहिँ एउटा समष्टि देवता भन्ने भनिन्छ के, फेरि समष्टि देवता बाहिर हेर्दा शिवलिङ्ग मात्रै देखियो, तर चाहिँ त्यहाँभित्र नै शक्तिसहित भएर चाहिँ बसेको अवस्था हो कि समष्टि देवको रूपमा लिएको हो कि त्यो शिवलिङ्गलाई चाहिँ भन्ने लागेको मलाई एउटा चाहिँ मनमा।
हस्, धन्यवाद।
अब अरू महानुभावहरू कसैको केही छ त? यहाँहरूको केही छ भने अन्तिम प्रश्न राखौँ हामी। अन्तिम प्रश्नमा जाउँ। महानुभावहरू कसैको केही छ भने यहाँहरूले राख्नुहोला। अन्तिमचोटि यहाँहरूलाई निवेदन गर्दछु, यहाँहरू कसैको केही छ भने कृपया राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
जो जो लपा, जो जो लपा, सबैलाई जो जो लपा है।
यहाँको परिचय सुनिलजी हो, सुनिल प्रजापति।
मेरो नाम सुनिल प्रजापति।
हजुर हजुर, राख्नुहोस् त।
खै देखिनु भएन त।
बप्पा माझे म।
भिडियो
म होइन, अलिकति म यो म बाइकमा आइरहेको थिएँ, यसो कानमा सुनिरहेको थिएँ।
ए ए ए ए।
तपाईँहरूले बपेश्वर महादेवको कुरा गर्नुभयो, म बिचमा आएँ, यो कति अगाडिदेखि चलिरहेको थियो। मलाई यो शान्तरत्न गुरुजीले चाहिँ यसमा जोइन हुनुपर्छ भन्ने कुरा भन्नुभएको थियो अस्तिदेखि। अनि अहिले चाहिँ अब खास के कुरा भइरहेको भनेको त जस्तै शक्तिको कुरा भइरहेको थियो, पीठको कुरा भइरहेको थियो, के के छ भन्ने कुरा
भन्नुहोस् न, यहाँको के छ, राख्नुहोस् न, प्रश्न चाहिँ राख्नुहोस्।
त्यो।
प्रश्न छ अथवा केही छ भने
अनि मैले अझ बुझ्न चाहने, म अलिकति बिचमा आएँ।
हजुर।
अब अझै कि यो भर्खर यो शक्तिपीठको कुराहरू होइन, अब महादेव छ भने नै शक्ति हुन्छ भन्ने खालको कुराहरू भइरहेको थियो। म सुरु सुनेको चाहिँ यो अघि नदेखि सुन्दाखेरि चाहिँ यो के हुन्छ, बाबा महादेव भव्य छैन भन्ने कुरा, अनि त्यसपछि त्यो त्यहाँ पुजारी छैन भन्ने कुराहरू भइरहेको थियो। अगाडिदेखि थिएन नि त म।
हजुर।
तपाईँले पुरै सुन्न खोज्नु भएको?
हजुर?
पुरै सुन्न खोज्नु भएको?
अलिकति थोरै अलिकति सुन्न पाए जाने के रहेछ।
यसो गरौँ न, यो त सबै हाम्रो उसमा भइहाल्छ। तन्त्र चर्चा भन्ने फेसबुक पेज छ, त्यसमा गएर रेकर्ड हेर्नुहोस् न यहाँले है।
ए, यसैमा रेकर्ड हुन्छ?
यसैमा हुन्छ हजुर।
ए।
त्यो निर्धारित समय सकिन लाग्यो, त्यही भएर यहाँको केही प्रश्न छ भने चाहिँ राख्नुहोस् हजुर, नत्र चाहिँ त्यो पछि रेकर्ड हेर्नुहोस् यहाँले।
ए हस् हस् हस्।
हार्दिक धन्यवाद म्याडम। अब हजुरको अन्तिममा केही छ भने राखिदिनुहोस् म्याडम, अनि हामी औपचारिक रूपमा टुङ्गाउँछौँ।
अब के भने अब यो मध्यपुर ठिमीको कुनै समयमा अत्यन्त प्रसिद्ध रहेको, बिचमा एकदमै अलिकति चाहिँ ओझेलमा परेको वप्पा महादेवको फेरि व्यवस्थापन हुँदै जाँदैछ र चाहिँ अझ यसलाई चाहिँ पुरातत्व विभागसँग अझ समन्वय गरेर आधारभूत कुराहरू या थप्नुपर्ने कुराहरू केही केही गर्न सकिने अवस्थामा, किन मूल रूपमा आइसकेको छ, अब व्यवस्थापन थोरै तिनै गर्न बाँकी रहेको अवस्थामा रहेको यो विश्वेश्वर महादेवलाई, महादेवको कृपाले हामी सबैलाई राम्रो होस्, रक्षा गरून्, केही केही योगदान गर्न पाइयोस् महादेवको नाममा। यही हो मेरो, त्यति नै हो सन्दीपजी।
हार्दिक धन्यवाद वरिष्ठ संस्कृतिविद डाक्टर निर्मला पोख्रेल म्याडमलाई। विश्वेश्वर महादेव, वप्पा महादेवको महत्त्व, सांस्कृतिक महत्त्व र त्यहाँको विविध पक्षहरूमा यहाँले विषय उठान गरेर महत्त्वपूर्ण प्रवचन राखिदिनु भएकोमा तन्त्र चर्चा परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन्छु र उपस्थित सम्पूर्ण भद्र महिला एवं सज्जन वृन्दहरूमा पनि हार्दिक कृतज्ञता साधुवाद टक्र्याउँछु। महानुभावहरू, अर्को हप्ता हामी फेरि उपस्थित हुने नै छौँ। आजको श्रृङ्खलामा सम्पूर्णलाई पुनः एकचोटि धन्यवाद ज्ञापन गर्दै म सन्दीप सापकोटा पनि यहाँहरूमाझ बिदा लिन चाहन्छु। अर्को हप्ता हामी फेरि भेट्ने नै छौँ। नमस्कार, धन्यवाद।
नमस्ते।